नमस्कार, यहाँलाई स्वागत छ। हामीहरू भएछ यहाँ चाहिँ। कसै कोही कोही साथीहरूले त त्यसरी बोल्नु पनि हुन्छ, त्यो कसैको ल्याङ्ग्वेजको त्यो प्याटर्न त्यस्तो हुन्छ। भन्न खोजेको यो राम्रो यो नराम्रो भन्ने होइन, हामी जसरी पनि बोल्छौँ हाम्रो एउटा शैली हो, आफ्नो आफ्नो मौलिकता छ। हामीहरू आइसकेको छ आज पनि। यहाँहरूलाई स्वागत छ। कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ होला। आजको लाइभमा तपाईँको पनि सहभागिता हुन्छ, त्यसैले तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो रुममा धेरैजना साथी छैनौँ, हामीहरू रेगुलर हरि सर र म त भइ नै हाल्यौँ। हाम्रो एकजना साथी हुनुहुन्छ जीवन नेउपाने, उहाँ सार्जामा हुनुहुन्छ यति बेला। उहाँको अकोमोडेसन पहिला दुबईमा थियो, अहिले सार्जा सरेको आजदेखि अथवा एक दुई दिनदेखि भनेर उहाँले भन्नुभयो। केही कुरा सेयर गर्नुहुनेछ, उहाँले के भोग्नुभयो त आजभोलि सार्जा सर्ने बित्तिकै भनेर। ठिकै छ, हामी तपाईँलाई निम्तो दिन्छौँ, तपाईँ आउन सक्नुहुन्छ, तपाईँ हामीसँग कुराकानी गर्न सक्नुहुन्छ, तपाईँका दुःख सुखको कुरा गर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला तपाईँले एउटा के काम गर्नुपर्छ भने तपाईँले हामीलाई हाम्रो इनबक्समा म्यासेज पठाउनुहोस्, म जोइन हुन चाहन्छु, I want to join, जे भन्न मन लाग्छ मलाई पनि जोइन गर्नुहोस् अथवा लिङ्क पठाउनुहोस्, जे लेख्नुहोस्। तपाईँ अहिले भर्खरै लाइभ भइरहेको बेलामा, लाइभ सकिसकेपछि हामीले त्यो लिने छैनौँ। तपाईँले वाच लाइभ हेर्दाखेरि अहिले लाइभ भइराख्दाखेरि तपाईँले हामीलाई म्यासेज पठाउनु भयो भने हामीले तपाईँलाई लिङ्क पठाउनेछौँ, त्यो लिङ्कबाट तपाईँ जोइन हुन सक्नुहुन्छ। हामी जुम भन्ने एउटा सफ्टवेयरबाट तपाईँहरूसँग कुराकानी गर्दैछौँ यति बेला, भन्नाले त्यो लाइभ त्यहाँबाट आउँछ। र हरि सर, म एउटा गीत सुनाउँछु है।
यहाँ एकजना साथी आइपुगिहाल्नु भएको थियो, मैले उहाँलाई जोडिहालेँ।
ल जोडौँ।
आइफोन 7 प्लस लेखिएको छ।
होइन, उहाँको नाम पहिला सोधौँ जस्तो लाग्यो।
उहाँलाई नाम चेन्ज गर्न भनौँ है।
नाम चेन्ज गर्न, हजुर हुनु न, रियल मान्छे नै हुनुहुँदो रहेछ उहाँ। हामी दुई चारचोटि ठगिसकेका छौँ यहाँनिर, हामीलाई ठगिसकेका छ। त्यो कारणले गर्दा आजभोलि हामीले डाइरेक्ट जहाँनिर लाइभ गरेका छौँ त्यहाँनिर लिङ्क सेयर गर्दैनौँ। त्यसो त हाम्रो लिङ्क तपाईँले अर्को ठाउँमा पनि भेट्न सक्नुहुन्छ, हाम्रो पेजमै अर्को ठाउँमा पनि भेट्न सक्नुहुन्छ, त्यहाँबाट पनि कुराकानी गर्न सक्नुहुन्छ। हामी कुराकानीहरू गर्दै जानेछौँ, यहाँहरू जोइन हुन सक्नुहुनेछ। गीत सुनाउने क्रममा थिएँ म, तर गीत सुनाइन, अब गीत सुनाउने टाइम सायद नहोला हामीसित। कोही आउनु भएन भने गीत सुनेर बसौँ।
त्यो गीतको कुनै त्यसको रिलेटेड केही कुराहरू छ भने यसो सेयर गर्नुहोस्।
एकदम सर, मलाई यो चाहिँ ल सुन्नुहोस् है। हो यहाँनिर छ, छोराहरू पाँचै भाइ मुगलानिया भए। त्यति बेला मुगलान पस्ने चलन थियो, त्यति बेला लाहुर जाने चलन थियो, मान्छेहरू इन्डियालाई नै त्यही भन्थ्यो, किनभने अहिलेको जस्तो इजिली फ्लाइटहरू थिएन होला सायद, धेरै चिजहरू छ। भन्नाले त्यति बेला पनि मान्छेहरू विदेश जान्थे र अहिले पनि हामीहरू विदेश जान्छौँ, विदेशमा छौँ। तर त्यति बेलाको प्याटर्न र अहिलेको प्याटर्न डेफिनेटली पनि फरक छ। हामी त्यति बेला हामी धेरै लामो समयसम्म फ्यामिलीसँग भेट्न पाउने थिएनौँ, अथवा हामी बाहिर गइसकेपछि के भयो कस्तो भयो कि त चिठी लेखेर पठाउँथ्यो होला, यदि चिठी लेख्न आउँथ्यो भने हामीलाई, होइन भने त त्यो पनि हुने थिएन। तर अहिले त्यस्तो छैन। र श्रमिकको कुराकानी गर्ने हो भने उहाँ के छ भन्दा श्रमिक भनेर हामीले कसलाई चिन्थ्यौँ नर्मल्ली? जो श्रम, त्यो पनि भारी श्रम गरेको छ। मानव एकजना अफिसमा काम गर्ने मान्छेलाई श्रमिक भन्ने सोचिने थिएन हाम्रो समाजमा। एउटा टिचरलाई पनि श्रमिक भन्ने सोचिने थिएन, किन श्रमिक भनेको जो लेबर हो त्यसले मात्रै, त्यो मात्रै श्रमिक हो भन्ने एउटा कुरा थियो। तर अहिले हामी जो श्रमिक सञ्जालका साथीहरू छौँ यहाँनिर यसलाई अलिकति फराकिलो बनाउँ। श्रमिक भनेको जुन एकदम हार्ड काम मात्रै गर्ने अथवा भारी बोक्ने होइन, त्यो ब्लक मात्रै लाउने मात्रै नभइकन हामी सबै श्रमिक जसले श्रम बेचिरहेका छौँ, हामी सबै श्रमिक हौँ। यो एउटा सञ्जाल, श्रमिक सञ्जाल, जो तिनी सबै साथीहरूको एउटा ग्रुप हो जुन अहिले विदेशमा रहेर काम गरिरहेका छौँ, विभिन्न पेसामा छौँ, विभिन्न देशमा छौँ र हामीले आफ्नो श्रम बेचिरहेका छौँ। हामी सबैलाई एकत्रित गर्ने एउटा चौतारी, एउटा थलो हो यो श्रमिक सञ्जाल। हामीले हरेक आइतबार, बुधबार र शुक्रबार लाइभ गर्ने गर्छौँ। यही लाइभ अन्तर्गत आज शुक्रबारको लाइभ, जसमा तपाईँको पनि सहभागिता हुनसक्छ, तपाईँले पनि आफ्नो कुराहरू सेयर गर्न सक्नुहुन्छ। कस्ता कुराहरू भन्दाखेरि जेनरल कुराहरू सेयर गर्न सक्नुहुन्छ, तपाईँले देखेका, भोगेका, सुनेका, तपाईँले फिल गरेका, अनि तपाईँको ईद कस्तो चलिरहेको छ आजभोलि, पहिला र अहिलेको ईदमा के फरक पाउनु ती कुराहरू पनि। तर लाइभमा जोडिँदाखेरि तपाईँले ध्यान पुर्याउनु पर्ने केही कुराहरू, कमसेकम ड्रेस एउटा सेन्डो लाएर अथवा केही पनि नलाइकन चाहिँ नआइदिनु होला सकभर होइन, त्यति चाहिँ गरिदिउँ। र अलिकति हुन्छ नि खाना खाँदै अम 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 गरेर कुरा नगरौँ।
यो लाइफ भनेको पछिसम्म पनि रहन्छ र तपाईँको फ्यामिली, तपाईँको आफन्तले पनि हेर्नुहुन्छ। खैर अरूले केही नसोच्लान् होइन, तपाईँको आफन्तलाई, तपाईँको फ्यामिलीलाई र तपाईँले पनि भोलि हेर्दाखेरि आफैलाई ओहो म त्यस्तो नगरिकन अलिक राम्रोसँग बसायो भए हुन्न नि भनेर तपाईँ आफैलाई फिल हुने कुरा हो, हामीले भन्ने कुरा होइन। त्यसैले आफ्नो लागि भोलि आफैलाई राम्रो फिल होस् भनेर पनि त्यो कुरा हो। अब हामी हरि सर दुईजना साथी हुनुहुन्छ, अरू साथीहरू तपाईँहरू जोडिन चाहनुहुन्छ भने तपाईँले हामीलाई इनबक्समा मेसेज गर्न सक्नुहुन्छ, म जोइन हुन चाहन्छु भनेर हामी तपाईँलाई लिङ्क पठाउँछौँ। होइन भने यही हाम्रो श्रमिक सञ्जालको पेजको माथिपट्टि भर्खरै हामीले लिङ्क सेयर गरेका छौँ, त्यहाँबाट पनि तपाईँ जोइन हुन सक्नुहुन्छ। जोइन हुँदाखेरि आफ्नो नेपाली नाम लेखेर जोइन हुनु होला। नेपाली नाम मतलब नाम त जो हो त्यही लेख्नुहोस्, तर सायद नेपालीमा भयो भने राम्रो, किनभने हाम्रो यहाँनिर एक दुईचोटि भाइरस आएको कारणले गर्दा 2 हप्ता हामीले ब्लक गरेका थियौँ, कसैलाई आउन दिएका थिएनौँ, आज फेरि ओपन गरेका छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई निम्तो छ। हरि सर, अब केही उहाँहरूसँग कुराकानी गरौँ, सायद अरू साथीहरू आउनुभयो भने हामीसँग केही इन्फर्मेसनहरू छन् ती सेयर गरौँला।
हुन्छ, स्योर, नो प्रब्लम। हामीसँग विशेष गरी धेरै अपडेटहरू पनि छन् र कतिपय साथीहरूको क्वेसनहरू पनि धेरै छन्, हामीले क्वेसनहरू पनि लिन सक्छौँ र कतिपय साथीहरू आउने क्रममा नै हुनुहुन्छ, उहाँहरूले रियल नाम लेखेर आउनुभयो भने हामी उहाँहरूलाई इन्टर गराउनेछौँ।
हो एक्ज्याक्टली।
विशेष गरी अब आज हामीले ईद, पहिलाको ईद र अहिलेको ईदको बारेमा यसो सामान्य जानकारी कुरा पनि गर्ने भनिरहेका थियौँ, किनकि अहिले हामी बसेका देशहरू मध्य पूर्व र मलेसियामा ईदहरू चलिरहेको छन्। विशेष गरी मुस्लिम समुदायमा एकदमै हर्षोल्लासका साथ चलाउने जुन मनाइने चाडपर्व हो यो ईद भनेको, खास दसैँ हाम्रो हिन्दूहरूमा दसैँ भने जस्तै मेन ईद हो यो। तर समस्या के हो, कोभिड-19 कारणले अलिकति समस्या परिरहेको कारणले सबै ठाउँमा भने जस्तो एकदमै ओपन इजी होइन, सबै कुरा पाउने, पहिला जस्तो सबै भेट्ने त्यस्तो अवस्था चाहिँ छैन। र पनि अहिले हरेक देशमा आफ्नो तरिकाले आफ्नो कल्चरले, आफ्नो रीतिरिवाज होइन, संस्कृतिलाई एकदमै मनाइरहनु भएको छ। विशेष गरी मुस्लिम समुदायको दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी ईद मुबारक हामीले पहिला पनि भनेको थियौँ र आज पनि ईद मुबारक भन्दै आरपी सरकै अलिकति एक्सपिरियन्सबाट जाउँ न त। आज सरले साउदीमा दुबईमा काम गर्दा ईदको बारेमा के कुराहरू अलिकति केही तपाईँलाई हुन्छ नि हाइलाइट?
हाइलाइट अब ईदमा हाम्रो सबभन्दा पहिला त ईदको सबभन्दा एउटा ब्युटिफुल चिज भनेको के भने ईदमा बोनस पाइन्छ, पाइन्थ्यो भनौँ न बोनस। अनि त्यो बोनस पाइने सबभन्दा इम्पोर्टेन्ट चिज हो। त्यो बोनस भनेको आफ्नो स्यालेरीको दुईवटा ईदमा गरेर आधा आधा गरेर पाइन्थ्यो ठ्याक्क। म सेल्समा काम गर्ने मान्छे, त्यो पनि फुड कम्पनीमा, अनि मलाई चाहिँ टार्गेट हुन्थ्यो र टार्गेट भएअनुसार त्यसको टार्गेट पुरा गरेपछि फेरि अर्को एउटा बोनस पाइन्थ्यो। भन्न खोजेको कुरा ईदमा भक्कु पैसा कमाइन्थ्यो, सबभन्दा इम्पोर्टेन्ट चिज। अर्को एउटा कुरा के हुन्थ्यो भने ईदमा छुट्टी हुने भनेपछि घुम्न गइन्थ्यो टाढा टाढा लङ ड्राइभमा। मैले जब लाइसेन्स निकाल्ने 2013मा म युएमा थिएँ। साउदी अरबको त मलाई त्यति धेरै याद छैन। साउदी अरबमा पीडै पीडामा बिताइयो लगभग म 14 महिना। अलिकति दुःख थियो, दुःख भन्दा पनि एक्लै पनि थिएँ। युएमा छँदाखेरि चाहिँ अलिकति अर्कै माहौल, युए अलिकति जति कुरा गरे पनि अलिक फ्री नै छ अरू साउदी अरबभन्दा। अनि त्यसपछि घुम्न गइन्थ्यो, लङ ड्राइभमा जाने चलन हुन्छ। त्यस्तै हामी पनि एकचोटि म ओमन गएँ। अहिले पनि यदि कोही साथीहरू ओमन जान चाहनुहुन्छ, अझ पनि छुट्टी बाँकी नै छ, यदि तपाईँहरू ओमन जान चाहनुहुन्छ भने ओमनको लागि भिजा अहिले पनि लिन सकिन्छ। साउदी अरबमा त ठ्याक्कै बन्द नै छ, बाई रोड साउदी अरब पनि जाने चलन छ धेरै साथीहरूको, तर ओमन सजिलै जान सकिन्छ, एकदम सजिलै। तपाईँको 6 घन्टामा दुबईबाट मस्कट पुग्न सकिन्छ, 6 घन्टा लाग्दैन अझ, यतिमा जान सकिन्छ। यदि कोही साथी जान चाहनुहुन्छ भने स्पेसल रिक्वेस्टमा निवेदन दियो भने चाहिँ भिजा दिन्छ अरे अहिले पनि बोर्डरमा भनेर आज गल्फ न्युजले लेखेको पनि थियो। तर सायद यो टाइममा हिँड्ने काम चाहिँ सकभर नगरौँ, र पनि अझै एकदम घुटघुटी भइरहेछ भने जान पनि सकियो, के काम हो काम भनेर। र यस्तै हो सर। अहिले अब म चाहिँ के चाहिँ जान्नु मन लाग्यो भने ती दिनहरू अलग्गै थिए, अब आजको यो टाइपको ईद नर्मल टाइपका जस्तै लामो छुट्टी पनि बिताइयो नि त, छुट्टी भन्नाले काम गरिएन, घरै बसियो अथवा रुममा अकोमोडेसनमा बसियो। पहिला पहिला के थियो भने ईदमा मात्रै छुट्टी हुन्थ्यो धेरै जसो, नत्र त्यो लामो छुट्टी हुने थिएन। त्यो छुट्टीले गर्दा रमाइलो हुने हो कि खास, त्यो ईदले रमाइलो भन्दा पनि छुट्टीले रमाइलो हुने हो। छुट्टी भएपछि मजाले घर बस्न पाइयो, मन लागेको चिज बनाएर खान पाइयो, पकाएर खान पाइयो होइन, त्यसले रमाइलो हुने हो नि त। त्यो भएर अब हजुरको पनि अलिकति सुनाउनुहोस्, त्यसपछि अनि अहिलेको र पहिला
विशेष गरी अब मेरो चाहिँ एकदमै कम्प्लिटली फरक भयो, किनभने मेरो पहिलादेखि नै फुड सेक्सन, म रेस्टुरेन्टमा काम गर्ने मान्छे हो। ईदमा कहिले पनि छुट्टी पाइँदैन, कहिले पनि। र विशेष गरी नेपाली समुदायमा ईद विशेष कार्यक्रमहरू धेरै हुन्थे, विशेष गरी सांस्कृतिक कार्यक्रमहरू होइन, कल्चरल कार्यक्रमहरू, कलाकार ल्याउने, त्यसपछि घर घरमा ल्याएर खसीहरू काट्ने, नेपाली दाजुभाइ दिदीबहिनीहरूले घरमै ल्याएर काट्नुहुन्थ्यो। अहिले चाहिँ एकदमै यो पटक चाहिँ कुनै कार्यक्रमहरू पनि भएनन्, कुनै सभा सम्मेलन पनि भएनन्। त्यसै गरी ल्याएर केही साथीहरूले खसीहरू काटिरहेको फोटोहरू देखिरहेको छु। अब कामको हामी चाहिँ एकदमै काममा ओभरलोडेड हुन्थ्यौँ। जस्तो ईदको बेलामा चाहिँ हाम्रो अघि पछि 8 घन्टा भयो भने ईदको बेलामा चाहिँ 10-11 घन्टा पनि काम गर्नुपर्ने हुनसक्थ्यो। तर अहिले चाहिँ अनफर्चुनेटली काम छैन भन्नुपर्छ। त्यस कारणले एकदमै एकदमै नयाँ किसिमको ईद, एकदमै नयाँ किसिमको, बाहिरै गइएन, घरबाटै बाहिर गइएन, कस्तो खालको ईद भन्ने अब यसलाई, त्यस्तो छ। तर विशेष गरी ईदको उत्साह चाहिँ विशेष गरी यो सी साइडतिर बढी आप्रवासीहरू र विशेष गरी घरमा काम गर्नेहरू, छुट्टी नपाउनेहरूले पनि छुट्टी पाउने बेला हो यो। र विशेष गरी तपाईँले भने जस्तै घरमा काम गर्नेहरूदेखि सबै साना ठुला कम्पनीमा इन्सेन्टिभहरू अथवा बोनसहरू अथवा टिप्सहरू दिने चलनहरू छ। धेरैजना साथीहरूले मैले टिकटकमा देखेको थिएँ, आज धेरैजनाले केडी गन्दै गरेको टिकटक पनि बनाउनु भएको थियो, मैले हेरिरहेको थिएँ। त्यो पनि एउटा खुसी पनि हो। ठिक छ, जो जहाँ जसरी रहे पनि सुरक्षित चाहिँ रहनुपर्छ, त्यही भन्न चाहेँ। र हामी अब जीवनजीबाट सुरु गरौँ नि त। जीवनजीले विशेष गरी सार्जा सर्नु भएको कुराहरूलाई अलिकति भनिदिनु होला। त्यहाँ र तपाईँ पहिला बसेको ठाउँमा कस्तो फरक पाउनुभयो, के रहेछ, ईद कस्तो चल्यो अलिकति?
सर्वप्रथम यहाँहरू सबैलाई नमस्कार लगायत सम्पूर्ण धर्मावलम्बीहरूलाई ईदको हार्दिक मङ्गलमय शुभकामना पनि दिन चाहन्छु। र म पनि भर्खर हिजो अस्ति भर्खर म दुबईबाट यता सार्जा मुभ भएँ, मतलब कम्पनीले यता मुभ गरायो। अब यो फ्लाइट मतलब नर्मल फ्लाइटको वेटमा अब कम्पनीले अब त्यस पछाडि पठाउने भएर अनि यता सार्जातिर अहिले छौँ हामी। म लगायत हामी 25-26 जना हामी नेपालीहरू यता सार्जातिर छौँ। र सार्जा र दुबईमा मैले धेरै नै फरक पाएँ भन्दाले अब किनकि अब हरेक जिल्लाको आफ्नो आफ्नो रुल्स हुन्छ र किनकि अब दुबईको त हल्का हल्का त रुल्स मलाई थाहा भयो, तर सार्जाको चाहिँ अलिकति अब भनौँ न अलिकति केही डर हुँदो रहेछ क्या। अब एउटा देशबाट अर्को देश जाँदा हामीलाई कस्तो डरको फिलिङ हुन्थ्यो, त्यस्तै डर जस्तो हुँदो रहेछ क्या। काहीँ घुम्न ओर्न बाटोमा बाहिर यहाँको रुल्स कस्तो हुन्छ, यहाँको कानुन कस्तो छ, त्यो त अब हरेक जिल्लाको आफ्नो आफ्नो रुल्स हुँदो रहेछ। र हिजो अब खाना ओर्नको लागि मतलब सब्जी अब रासन पानीहरूको लागि हामी मार्केट गएको थियौँ, तर मलाई चाहिँ लाग्यो उहाँ दुबई हेरेँ यहाँ अलिकति महँगी जस्तो लाग्यो यो खानाको मतलब यो रासन पानीको लागि। हुन त अब ईदको बेला पनि होला त्यही भएर। अनि अब घुम्दै घुम्दै जाँदाखेरि हामी सार्जा यता के अरे सहारा मलतिर गएका थियौँ। त्यहाँनिर एउटा आकाशे पुल जस्तो जस्तो माथिबाट हामी उता मुभ गर्नुपर्ने रहेछ। अनि के अरे त्यहाँनिर एक दुईजना मतलब बङ्गालीहरूले त्यस्तै अब बाहिर यस्तो हुन्छ नि अब दुबईमा जस्तो बङ्गाली मार्केटहरू, त्यहाँनिर अब के अरे केही फलफुलहरू बेचेको ठ्याक्क त्यहाँ फलफुलहरू बेचेका रहेछन्। हामी उताबाट पुलबाट हामी यता आउँदै यता मतलब सार्जातिर जाँदै थियौँ, त्यहाँनिर पुलिस आएर त्यो तिनजनालाई पक्रेर गाडीभित्र हालिहाले। अब उनीहरूको जति पनि फलफुलहरू छ त्यहाँ जति पनि मतलब मान्छेहरू ओहोरदोहोर गर्ने हुन्छन् तिनीहरूलाई जम्मा पार्दै त्यो फलफुलहरू त्यो मतलब अब पुलिसले केही नगरी मतलब फलफुलहरूलाई त्यस्तो वेस्ट नगरी जति पनि त्यहाँ उसका वरिपरिका मान्छेहरू हुन्छन् उनीहरूलाई नै बाँडिदियो पुलिसले। मलाई लाग्थ्यो कि अब यो ईदको बेला होला भनेर मलाई पनि अलिक डर डर लाग्यो, के हो कस्तो थाहा हुँदैन नि त। अनि भरे बाँडेर अनि सबै त्यहाँ सकिएपछि त्यो फलफुलहरू सबैले लगिसकेपछि अनि तिनीहरूलाई अब लगो आफ्नो अब होला नि त उनीहरूको अब फाइनहरू होला। अनि त्यही भएर अलिकति उहाँ चाहिँ अलिकति त्यस्तो स्ट्रिक्ट रहेछ, किनकि युएमा चाहिँ मतलब दुबईमा चाहिँ मैले त्यस्तो देखिनँ, किनकि हामी अब बङ्गाली मार्केट पनि गयौँ, अब त्यहीँ बाहिरबाट अब मतलब प्रहरीहरू पनि प्रहरी यता आउने जाने गरिरहन्थ्यो, तर त्यस्तोसम्म चाहिँ गरेको थिएन। तर यहाँ चाहिँ अलिकति स्ट्रिक्ट मतलब जस्तो लाग्यो, त्यस कारणले गर्दा यहाँ चाहिँ भनौँ न अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो लागेको थियो। र हामी अब आफ्नै रुमतिर लाग्यौँ, अब किनभने अर्काको जिल्ला के हो कस्तो के हो थाहा नै छैन। अनि त्यहाँनिर रुमहरू आएर अनि आफ्नो रासन पानीहरू लिएर अनि आयौँ। अनि त्यही भएर अनि हिजो आज अब बाटो पनि यहाँ अब उहाँको जस्तो हुँदो रहेछ, सानोतिनो गल्ली गल्ली भरे बिचमा अब रोड क्रस गर्दा पनि फाइन, फेरि यो जेब्रा क्रसिङ पनि त्यति खासै नभएर अलिकति डर डर लागेको अवस्था थियो। त्यस्तै छ। अब ईदको कुरा गर्ने हो भने आरकर हरि सर लगायत सम्पूर्ण अहिले हाम्रो श्रमिक सञ्जाल हेरिरहनु भएका हाम्रो दर्शक साथीहरूलाई के भन्न चाहन्छु भने अब पहिला पहिला किनकि यो ईद भन्नाले कस्तो हुँदो रहेछ, यो होटल सेक्टर लगायत यो मार्केट सेक्टरमा काम गर्नुहुने हाम्रो प्रवासी दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ ईद भए पनि यो दसैँ तिहार भए पनि हामीलाई वास्तै हुँदो रहेछ। किनभने अब किनकि हामीलाई पिएच दिएको हुन्छ पहिला नै, कि त एडभान्स पिएच कि त मतलब त्यो ईद पछाडि त्यस्तो पिएच दिएर राखेको हुन्छ, किनकि यो बेला त मतलब अलिक बिजी हुने टाइम हो। त्यही भएर बरु अहिले जुन हामी ब्याकअपमा भइरहेछौँ, जस्तै अब हामी मतलब अनपेड लिभमा बसिरहेछौँ अब नेपाल जानुको लागि, बरु यही बेला बरु ईद कस्तो हुन्छ, अब कसरी बाहिर कसरी मनाइरहेछन् त्यो चाहिँ थाहा हुँदो रहेछ। किनभने अरू बेलाको ईदमा चाहिँ अब काम गर्नु पर्थ्यो, अझ 8 घन्टाको ठाउँमा 10 घन्टा 12 घन्टा गर्नु त्यो यादै हुँदो रहेछ क्या सर।
ओहो, पक्कै पनि मेरो नि त्यही अनुभव हो। अहिलेसम्म मेरो करिब 15 वर्षमा पहिलोपटक म बिना काममा बसेको अहिले नै हो ईदमा, अहिले काम नभएको कारणले होइन।
हजुर हो, त्यही भएर थाहा हुँदो रहेछ अब बाहिर कस्तो के होइन।
र नत्र हामीले चाहिँ कस्तो भने अनगिन्ती हेर्नुहोस्, हामीले डबल काम गर्नुपर्ने होइन।
यो
अहिले पछि 1000 सेल हुन्छ भने ईदको त्यो बेलामा चाहिँ 2000 2500सम्म सेल हुने, ट्रिपल कामै गर्नुपर्ने अवस्था थियो, हुन्छ त्यस्तो।
एक्ज्याक्टली र एक्ज्याक्टली ती सबै साथीहरू, हाम्रा श्रमिक साथीहरूलाई सल्युट छ।
हजुर
यो टाइममा उहाँहरूले सेवा दिइरहनु भएको छ। तपाईँले भने जस्तै एक्ज्याक्टली सही कुरा गर्नुभयो। त्यसो त म आउटडोर भ्यान सेल्स अथवा आउटडोर प्रि सेल्समा काम गर्थेँ पछिल्लो समयमा। पछिल्लो समयमा ट्रेनिङमा काम गर्न थालेपछि त मैले जति छुट्टी हो सरकारको त्यति नै पाउँथेँ। तर सुरु सुरुमा आउटडोरमा काम गर्दा नि एक दिन दुई दिन हुन्थ्यो। र इन्डोरमा काम गर्ने साथीहरूको लागि त सायद ईदको दिन त्यही पनि बेलुका साँझ 4 बजीसम्म होला। त्यो बिहानको टाइम त बिहानको टाइम मात्रै छुट्टी हुन्छ, होइन भने छुट्टी हुँदैन। र तपाईँहरू जो साथी हुनुहुन्छ, पेट्रोल पम्पमा काम गर्ने साथीहरू हुनुभयो, होटलमा, रेस्टुरेन्टमा, ग्रोसरीमा, सुपर मार्केटमा, अरू यस्ता चिजहरूमा, हजुर
हरेक सेल्समा काम गर्नेहरूले कुनै पनि हालतमा चाहिँ धेरै काम गर्नुपर्ने हुन्छ।
यो एक्ज्याक्टली हेल्थ सेक्टरमा जो सेक्टरमा काम गर्नुहुन्छ उहाँहरूले चाहिँ एउटा मन बाँधेरै भनौँ अथवा उहाँहरूलाई चाहिँ बाँध्नै परेको हुन्छ।
हजुर
छुट्टी यो चाडबाडको बेलामा छुट्टी पाइदियो भने कस्तो हुन्थ्यो होला भन्ने एउटा सपना हुन्छ उहाँहरूको। र उहाँहरूलाई चाहिँ एकदम सल्युट गर्छु म चाहिँ। हामी सबै त्यो
जीवनजी पनि घर फर्किने प्लानमा हो अथवा क्रममा हो?
हजुर सर, अब के अरे नियमित उडानको प्रतीक्षामा छौँ सर।
भनेपछि तपाईँहरू अगस्त 17 तारिक पर्खिरहनु भएको हो।
तपाईँहरू
हजुर हजुर पक्कै पनि।
आशा गरौँ, आशा गरौँ है, आशा गरौँ 17 तारिकदेखि सुरु होस्।
हजुर, अब नेपालमा पनि अब महामारी बढेको बढै छ।
बढेको बढै गएको
त्यही त गाह्रो छ।
अनि त्यो कारणले गर्दा अलिकति कन्डिसन हुन त अब सधैँ कतिसम्म रोक्ने होइन, अरू केही उपायहरू अपनाउनु पर्ने हुन्छ होला। हुन्छ हरि सर, हाम्रो अर्को एकजना साथी हुनुहुन्छ र यहाँहरू पनि हाम्रो कार्यक्रममा आज जोइन गर्न चाहनुहुन्छ। यस्तै कुराहरू गफगाफ, खासै हार्ड कुरा केही छैन हाम्रो आज। र साथी पनि धेरै हुनुहुन्न, 40-50 जनाले हेरिरहनु भएको छ आज। नर्मली 300, 400, 350, 250ले हेरिराख्नु भएको हुन्थ्यो। थोरै साथीहरू हुनुहुन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। आउनको लागि तपाईँले हामीलाई इनबक्समा मेसेज पठाउन सक्नुहुन्छ, हामीले तपाईँलाई लिङ्क पठाउँछौँ, अथवा हाम्रै पेजमा माथिपट्टि एउटा अहिले भर्खर हामीले सेयर गरेका छौँ, पेजमा गएर त्यो लिङ्कमा क्लिक गर्नुभयो भने पनि आउन सक्नुहुन्छ। हुन्छ, हस्, हामी
सत्यराज जोशीजी हुनुहुन्छ।
सरी नामै पढ्न
सत्यराज जोशीजी,
सर, सर्वप्रथम सबैलाई मेरो नमस्कार र हरि सर र आरपी सिर्जन सर र सुषमा म्यामलाई म धेरै सम्झन चाहन्छु। म यहाँ दुबई सिलिकन ओएसिसदेखि हो सर।
हस्, thank you.
म आरपी सरलाई एउटा क्वेसन सोधौँ भन्न खोजेको सर।
हस् भन्नु न,
भन्नुहोस् न।
यो सर जस्तै हाम्रो पर्सिको टिकट छ होइन, अहिले यो एयर अरेबियादेखि जस्तै यो अनलाइन सिस्टमको फर्म भन्ने छ नि, यो चाहिँ जस्तै फर्म पठाएपछि कसै साथीहरूले भन्छ नि त्यसमा कोड आउँछ अरे।
आइडिया भएछ।
अब मैले भर्दाखेरि मेरोमा कोड आएन, बाइचान्स भोलि एयरपोर्टमा गडबड त हुँदैन, केही हुन्छ कि हुँदैन भन्ने कुराहरूमा।
त्यो त बारकोड आउँछ भन्ने कुरा थियो, मैले चाहिँ फुल भरेर हेरेको त छैन अहिलेसम्म। त्यो बारकोड आउँछ, त्यो बारकोड सहितको प्रिन्ट लिएर अनि एयरपोर्ट आउनुपर्ने भन्ने कुरा छ। तपाईँको किन आएन मेल अथवा कहीँ केही मेल राख्ने अप्सन छ त्यहाँ कतै?
नै मेल इमेल आइडी चाहिँ थियो, इमेल आइडी पनि मैले भरेको थिएँ तर आएन इमेलमा।
मेल आएन?
नै मेल
सिसिएमसीको भन्नुभयो होइन हजुरले?
हजुर त्यो फर्म भन्ने यहाँबाट जाँदाखेरिको फर्म जुन नेपालको फर्म हुन्छ नि हाम्रो,
हजुर हजुर हजुर, नभए फेरि एकचोटि भरिदिनु न।
you're already registered भनेर छ त्यो नम्बर, पासपोर्ट नम्बर
ए त्यसो भने मेल आयो होला तपाईँलाई, मेल चेक गर्नु त, मेल कहिलेकाहीँ स्पाममा पनि हुनसक्छ।
सायद त्यो बारकोडको ठाउँमा पासपोर्ट नम्बर राख्दाखेरि पनि देखाउँछ होला सिस्टममा सायद।
देखाउँछ होला, पिर नगर्नुहोस् त्यसो भने, त्यस्तो केही हुँदैन। लास्टै केही भयो भने त्यहीँ के अरे अनलाइनमा त्यहीँ भर्ने,
त्यहीँ प्रिन्ट गरेर त्यहीँ भर्ने, त्यहीँ प्रिन्ट गरेर त्यहीँ भर्ने।
प्रिन्ट पनि मैले भर्दा चाहिँ भरेको छु होइन सर, यो पनि भर्दा चाहिँ मैले भरेको छु, त्यही पनि अहिले कम्पनीले दिएको थियो मलाई।
पिर नगर्नुहोस्, पिर नगर्नुहोस्।
अहिले भोलि त्यो भयो भने अलि केही एयरपोर्टमा छिर्न त दिन्छ कि दिँदैन भन्ने कुराहरू।
ए तपाईँ होइन, युएको एयरपोर्टमा शारजाको एयरपोर्ट एयर अरेबिया भनेपछि त्यहाँ छिर्न नदिने कुरै भएन। नेपालमा आइसकेपछि तपाईँले फर्म नै नभराए भए पनि तपाईँ जानुहोस् भनेर पठाउने कुरो भएन, ढुक्क हुनुहोस्
हजुर
त्यही त।
तपाईँ। है, अलिकति टाइम लाग्ला, फेरि भर्नु पर्ला, अलग्गै कुरा हो।
त्यही त साथीहरूले भन्ने धेरै अप्ठ्यारो।
साथीहरूले भन्छन् कि अप्ठ्यारो हुन्छ यहाँबाट तेरोमा कोड आएन भन्ने कुरा। दुई चारजना हामी 60-65 जना जति छौँ होइन, पर्सिको र भोलिको फ्लाइटमा।
ए पिर नगर्नुहोस्, पिर नगर्नुहोस्। तपाईँ मेल चाहिँ चेक गर्नु होला, जङ्कमा हुनसक्छ अथवा स्पाममा हुनसक्छ। कहाँनिर अब तपाईँको कुन मेल युज गर्नुहुन्छ, अनि जङ्कमा अथवा स्पाममा छ भने त्यहाँ छ, होइन छैन मेलमा आउँदो रहेछ भने तपाईँले अब पासपोर्ट नम्बरबाट चेक गर्ला, नभए त्यहाँ आएर फेरि भर्न पाइएला, त्यहाँ आएर भरे पनि भयो, केही फरक पर्दैन। त्यो डाटाको लागि हो, कति मान्छे आए कहाँ कहाँ जाँदैछन् भनेर। सायद भरिसक्नु भएको थियो र सबमिट भएको थियो, अहिले भर्दाखेरि अलरेडी रजिस्टर भन्छ भने त स्योर भर्नुभएकै त हो नि होइन, त्यो पिरे नगर्नु
हजुर।
त्यो पासपोर्ट नम्बर राखेपछि सिस्टममा देखाउँछ होला पक्कै पनि, त्यसमा कुनै समस्या छैन।
हुन्छ। ढुक्क हो।
तर अब हामीसँग अरू साथी जोडिनु भयो भने केही कुरा अलिकति जानकारीहरू।
ओके सर, अब ठिक छ, अरू साथीहरू जोडिन चाहनुहुन्छ भने तपाईँहरू जोडिन सक्नुहुन्छ। हामी अहिले लगभग 20-25 मिनट जति भयो होला, हामी 45 मिनटसम्म यहाँनिर रहनेछौँ। हामी 21 मिनट भयो अहिले। हरि सरलाई एउटा क्वेसन भन्दा पनि कुवेतले 1 तारिकदेखि अथवा भोलिदेखि नर्मल फ्लाइट खुलाउँदैछ है सर? अब तर नर्मल फ्लाइट खुलाए पनि नेपाल लगायत 7वटा कन्ट्रीहरूलाई आउनको लागि निषेध गरिएको छ अथवा आउन नपाइने भएको छ होइन?
हजुर,
यो विषयमा हजुरको केही जाओस्।
विशेष गरी कुवेत सरकारले जुन कोभिड-19 को यो महामारीपछि जुन 1 तारिक 1 अगस्तबाट कमर्सियल फ्लाइट खोल्ने भनेर 15-20 दिन अगाडि नै एनाउन्स गरिसकेको थियो र यसले जस्तो लास्ट विकमा चाहिँ 20वटा कन्ट्रीका आप्रवासीहरूलाई सजिलै आउन पाउने भनेर एनाउन्स गरेर नोटिसै निकालिसकेको थियो। तर 81 हिजोको मन्त्री परिषद जुन हिजो थर्सडेको मन्त्री परिषदको निर्णयले चाहिँ यो कोरोना महामारीको कारणले चाहिँ अलिकति बढी आक्रान्त भइरहेको नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, त्यसै गरी श्रीलङ्का, इरानका साथीहरूलाई आउन रोकेको छ, 7वटा देशको साथीहरूलाई। तर आज फेरि अर्को एउटा नोटिस निकालेको छ हिजो बेलुका नै, हामीले कुनै नेसनालिटीलाई रोक्न खोजेको होइन, तर त्यो देशका मान्छे जस्तो नेपालीहरू दुबईमा 14 दिन बसेर कुवेत आउनुहुन्छ उहाँहरूले लिनुहुन्छ त्यो भनेर त्यसरी निकालिएको छ सूचना। मतलब नेसनालिटी आउन पाउने, तर त्यो ठाउँको मान्छेहरूमा चाहिँ जस्तो अब हाम्रो नेपालको जस्तो कुवेतको भिसा भएको साथीहरू जस्तो नेपालीहरू चाहिँ अहिले भिजिटमा दुबई जानुभएको थियो, दुबईमा हुनुहुन्छ भने उहाँहरू आउनु पाउनुभयो।
ए
त्यसरी अब जस्तो कतिपय इन्डियनहरू चाहिँ जस्तो आफ्नो कुनै काम विशेषले जर्जियातिर कता कता गइरहेको साथीहरू आउनु पाउनुभयो। जस्तो यहाँ एकजना हाम्रो नेपाली साथी हुनुहुन्थ्यो, उहाँ बहराइनमा अफिसियल कामले जानुभएको थियो, उहाँ आउनु पाउनुभयो। यहाँको सरकारले के भनेको छ भने हामीले नेसनालिटीलाई रोक्न खोजेको होइन, तर जुन सम्बन्धित मुलुकमा अलि कोभिड-19 को जुन प्रकोप मध्य स्तरमा पुगेको हुनाले त्यहाँबाट आउने साथीहरूलाई चाहिँ, त्यहाँबाट आउने आप्रवासीहरूलाई तत्काल रोकिएको हो भनिएको छ। चाहिँ टेम्पोररी बिहान हो, आशा गरौँ 1-2 हप्तामा खुल्छ। धेरै साथीहरूले चाहिँ एकदमै अब कतिको भिसाहरू सकिएको, कति चाहिँ जाने भनेर श्रम गरेर बस्नुभएका साथीहरू हुनुहुन्थ्यो। 62 जनाले त श्रमै, 162 जनाले त श्रमै गरेको रेकर्डहरू आएका छन् होइन, अहिले नयाँ श्रम पनि। त्यस कारणले करिब यही नै हो आरपी सर। तर कमर्सियल फ्लाइट सुरु गर्ने भनेको जस्तो भारतको होइन, बङ्गलादेशबाट चाहिँ 4 तारिक आउने फ्लाइट कन्फर्म भइसकेको थियो, त्यो पनि सबै कुराहरू बन्द भयो, मतलब क्यान्सल भएको छन् केही समयको लागि।
ओके, त्यसै गरी अब तपाईँले भोलिदेखि कमर्सियल फ्लाइटहरू सुरु हुने भनिएको छ, यसको मतलब बाहिरबाट आउने ती देशहरूभन्दा बाहेक अरू देशबाट आउने फ्लाइटहरू चाहिँ आउन पाउने भयो होइन?
हो, आउन पाउने भए, अरू नागरिकहरू आउन पाउने भए, तर विशेष गरी सबभन्दा बढी नै त्यही थिए जस्तो नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, त्यसपछि फिलिपिन्स, पाकिस्तान र इरान।
ओहो,
अब यहाँ काम गर्ने अधिकांश त्यहीँको हुनुहुन्थ्यो। त्योभन्दा बाहेकको अब भुटानका साथीहरू केही हुनुहुन्थ्यो, भुटानका त साथीहरू सायद नआउनु होला, अथवा भनौँ न अलिकति मान्छेहरू कम गर्ने पनि यिनीहरूको लक्ष्य हो। तर के भनेको छ भने रोजगारीका कुराहरूमा पनि कुवेती नागरिकलाई बढी प्रायोरिटी दिने होइन, गभर्मेन्ट सेक्टरमा पनि बिस्तारै आप्रवासीहरूलाई निकाल्ने क्रमहरू सुरु भएको छ। त्यसकारण अहिले अलिकति समस्या छ, धेरै नेपालीहरू समस्या पर्ने हुने सम्भावना छ। विशेष गरी जस्तो अब उहाँहरू अनप्लान भनौँ न, प्लानै नगरिकन घर जानुभएको थियो, एक्कासी आफू त्यसरी रोकिँदाखेरि चाहिँ विशेष गरी यहाँ कोठा भाडामा लिइरहेका साथीहरूलाई, जस्तो यहाँ सामान छोडेका, यहाँ परिवार एकजना भएको, उहाँ परिवार एकजना भएको, यस्तो अवस्थाहरूको लागि चाहिँ अलिकति बढी समस्याहरू हुने देखिएको छ। यहाँ एकजना साथी आउनु भएको छ, यो ACER भन्ने, उहाँलाई राख्ने होला कि नै?
नराख्ने सर।
सी वेटिङ रुममा राख्नु है, उहाँले नाम राख्नु भएको छैन?
यदि उहाँ साथी हेर्दै हुनुहुन्छ र तपाईँ हामी नेपाली नै साथी हो र हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो कुरा सेयर गर्न चाहनुहुन्छ भने आफ्नो नाम चेन्ज गरेर आउनु होला, जे नाम हो त्यही, होइन भने रियल नाम राख्न तपाईँलाई मिल्दैन भने पनि कुनै एउटा नाम नेपाली नाम राखेर आउनु होला, होइन भने हामी तपाईँलाई इन गराउन असमर्थ हुनेछौँ। त्यसको लागि
र विशेष गरी म तपाईँलाई यहाँ अर्को एउटा डिफिकल्टिजलाई अलिकति सेयर गर्न चाहेँ।
र
धेरै साथीहरूको कमेन्ट अथवा भनौँ न उहाँहरू समस्या पर्नुभएको कुरा चाहिँ नेपाल सरकारले जुन 5वटा उडानलाई अनुमति दिएको भनेर पहिला टिकटहरू बिक्री भइसकेका थिए। त्योभन्दा पहिला जस्तो 11 जुलाईमा हिमालयको, त्यसपछि 18, 20 र 23को जजिराको फ्लाइटहरू क्यान्सल भयो अथवा उडान अनुमति पाएनन् होइन। त्यो बेला चारवटा फ्लाइटको क्यान्सल भएको साथीहरू जान पाउनु भएन। त्यसै गरी अहिले जजिराले चाहिँ 30 तारिक चाहिँ 2वटा फ्लाइट भनेर टिकट बेचेको थियो, साथीहरू एयरपोर्ट पुगेर पनि फर्किनु पर्ने अवस्था पऱ्यो, दुइटै फ्लाइटहरू क्यान्सल भयो हिजोको। धेरैजना साथीहरू एकदमै बिचलीमा हुनुहुन्छ।
हजुर
आजको दुईवटा फ्लाइट चाहिँ भयो, तर हिजोको दुईवटा फ्लाइट हुन सकेन। त्यसकारण अलिकति सबैभन्दा बढी समस्या चाहिँ श्रमिकहरूलाई परेको छ। धेरैजना साथीहरू कुवेत एयरपोर्ट पुगेर फर्किनु भएको छ त्यो हिजो। अहिले यहाँ त एक त ट्याक्सीहरू भर्खर खुलेका छन्, त्यही पनि एकजना मात्रै पेसेन्जर राखेर, अर्को चाहिँ अलिकति एयरपोर्ट जानलाई अलिक टाढा पनि छ, जस्तो ट्याक्सी भाडा आउन जान होइन, उसै समस्या परेका साथीहरू घर जाने भनेर यसरी टिकट लिएर बसिसकेका साथीहरू जान नपाइरहेको अवस्थाले एकदमै गाह्रो परेको छ। र भोलिको फ्लाइट चाहिँ आज रातिको फ्लाइटको लागि चाहिँ नेपालबाट नेपाल एयरलाइन्स आइसकेको भन्ने कुरा आएको जानकारी मैले यहाँ हाम्रो पेजबाट पनि सेयर गरेका छौँ। तर अब अगस्त 1 तारिकभन्दा पछि चाहिँ कुवेत सरकारले चार्टर फ्लाइटलाई एलाउड नगर्ने भनेको छ। अब नेपालबाट कमर्सियल फ्लाइट अहिले हुन नसक्ने अवस्था छ, किनभने पहिलो त नेपाल सरकारले कमर्सियल फ्लाइट भदौ 1 अथवा अगस्त 17सम्म बन्द छ। दोस्रो कुरो नेपाली नागरिकहरूलाई यहाँ आउन बन्देज गरेको कारणले कमर्सियल फ्लाइटहरू त हुने कुरा भएन। अब जाने साथीहरूले कसरी जाने भन्ने कुरा अलिकति तनावपूर्ण अवस्था चाहिँ छ।
ओके, यो भयो कुवेतको कुरा। म एकैछिन ओमनतिर पनि जाँदैछु। यदि यहाँहरू ओमनमा हुनुहुन्छ भने र पैसा कार्ड नभएर घर फर्कन पाउनु भएको छैन अनि निःशुल्क घर फर्कनको लागि फारम छ अहिले र यहाँले भर्न सक्नुहुन्छ भनेर भनिएको छ। यसको बारेमा थप तपाईँहरू बुझ्न चाहनुहुन्छ, जस्तै फर इक्जाम्पल तपाईँ श्रम गरेर, हामीले अस्ति नै भनेका थियौँ नेपालको सरकारले एउटा निर्णय गरेको छ, यदि कोही मान्छे, कोही व्यक्ति, कोही श्रमिक अलपत्र परेको अवस्थामा नेपालमा निःशुल्क रूपमा उद्धार गरिने भनेर भनिएको छ। सायद यो कतिले लिनुभयो कतिले लिनु भएन। मैले त अहिलेसम्म एकजना साथी पनि भेटेको छैन मैले टिकट फ्रीमा पाएँ र नेपाल फर्किन पाएँ भनेर होला। त्यसो त मान्छेहरूले ठिक फ्रीमा पाइसकेपछि धेरैले सेयर गर्छन् भन्ने पनि छैन, गर्नु पनि भएन होला र हामीलाई नै सेयर गर्नुपर्छ भन्ने पनि होइन। यदि तपाईँलाई भयो भने सेयर गर्न सक्नुहुन्छ। र यदि यो सिस्टम पनि छ, यदि तपाईँसँग टिकट काट्ने पैसा छैन, तपाईँलाई कम्पनीले दिएको पनि छैन, तपाईँ श्रम गरेर जानुभएको पनि थियो अथवा कम्पनी डुब्यो, अलपत्र पर्नुभयो, अप्ठ्यारो छ भने तपाईँलाई एमबेसीको एउटा फर्म भरेर विधिवत रूपमा टिकट सहित तपाईँ नेपाल फर्किन पाउने अवस्था छ। त्यो यदि तपाईँहरू ओमनमा हुनुहुन्छ भने ओमनको एम्बेसीले एउटा सूचना नै निकालेको थियो, तपाईँहरूले फोन गर्न सक्नुहुन्छ सहचरी, श्रम सहचरी कृष्ण कुमारी गौलीलाई, उहाँको नम्बर छ 71512506 मा उहाँलाई फोन गर्न सक्नुहुन्छ। अथवा तपाईँले ओमनमा रहेको नेपाली दूतावासको हटलाइन नम्बर पनि छ 71592490। त्यसलाई फेरि एकचोटि 71592490 मा पनि तपाईँले फोन गर्न सक्नुहुन्छ। होइन फोन लागेन फोन भनेदेखि तपाईँले अर्को एउटा इमेल पनि छ, त्यो इमेलमा मेल पनि गर्न सक्नुहुन्छ। जस्तै त्यो फर्म भरेर इमेल गर्ने भनेर भनिएको छ, eonmuscat muscat@gmail.com। र यो तपाईँहरूलाई एउटा सूचना हो, एउटा जानकारी हो र अरू एम्बेसीहरूले पनि त्यो सुविधाहरू सूचना ननिकाले पनि त्यो सुविधाहरू दिइ नै रहेका छन्। त्यही कारणले गर्दा यदि तपाईँहरू अरू कुनै कन्ट्रीमा हुनुहुन्छ र तपाईँसँग टिकट काट्ने पैसा पनि छैन भने तपाईँले उहाँलाई इन गराउनु भयो हजुरले सर,
हेलो, हजुर।
उहाँ कृष्णजी हो, खास कृष्ण पन्थीजी जस्तो लाग्यो मलाई, उहाँले म्यासेज गर्नुभएको रहेछ, त्यही भएर
उहाँ ए
उहाँलाई एसिआर लेख्नु भएको छ, उहाँले बोल्नु होला। को बोल्नु भएको तपाईँ? कृष्णजी हो? उहाँले कृष्णजी भन्दै बोल्नु।
र म भन्दै थिएँ एकैछिन सर, अब कोही साथीहरू अन्त पनि कोही हुनुहुन्छ जो टिकट काट्नै सक्नु भएको छैन भने उहाँले एम्बेसीमा सम्पर्क गर्न सक्नुहुन्छ है। हस्, उहाँको नाम चेन्ज गरौँ।
तर उहाँको नाम चाहिँ
हाम्रो हरि सरलाई म एउटा क्वेसन सोध्न चाहेँ मैले, यो कुवेतको भिसासँग रिलेटिभ।
भन्नुहोस् त। हजुर भन्नु त।
सर यो जस्तै अब जुन कुवेतले अब 1 तारिकदेखि मतलब यो भिजाहरूको लागि पनि मतलब एलाउड दिएको हो, जो नयाँ भिजाको लागि?
नयाँ भिसा त नयाँ भिसा भनेको नयाँ इम्प्लोइ त अहिलेसम्म कुनै देशबाट यिनीहरूले कुनै देशको लागि एलाउ गरेको छैन। पुरानोहरूलाई नवीकरण र नयाँ भिसालाई भनेको जस्तो नवीकरण मात्रै हुन्छ। तपाईँसँग कुवेतको भिसा थियो, तपाईँ बाहिर हुनुहुन्छ, भिसा एक्सपायर भएको छ भने चाहिँ नवीकरण नगरिकन तपाईँहरू आउनु पाउनु भएन।
ए हजुर हजुर।
नवीकरण गरेर मात्रै आउनु पाउनुभयो। तर नयाँ भिसा भनेको नयाँ इम्प्लोइ लिने चाहिँ सिस्टम छैन अहिले तत्काललाई। सायद यो 2020भित्र कुवेतले कुनै पनि नयाँ इम्प्लोइ लिएला जस्तो स्थिति छैन, किनभने कुवेतले आप्रवासीहरूलाई घटाउन खोजिरहेकै हो अवस्था। त्यसपछि इलिगलहरूलाई पनि यहाँ इलिगल भनौँ न, अनडकुमेन्टेडहरूलाई पनि हटाउन खोजिरहेको छ। 1,53,000 जना आप्रवासीहरू अवैधानिक हुनुहुन्छ भनेको छ। त्यस कारणले बरु केही सर्टेन जस्तो बिस्तारै डेभलप गर्दै केही कुराहरू रुल्सहरू चेन्ज गर्दैछ। त्यही भएर सायद यो 2020भित्र चाहिँ नयाँ इम्प्लोइहरू नलिन सक्ला जस्तो लाग्छ, र बिस्तारै लिन सक्ला। हाम्रो साथी नयाँ साथीलाई बोल्न दिउँ, उहाँले बोल्न चाहिरहनु भएको थियो। हेलो
हजुरको नाम के होला?
हेलो।
हजुर हजुर, हजुरको नाम भन्न सक्नुहुन्छ?
हजुर,
कृष्ण पन्थी सर, म सार्जाबाट।
ए किन्जी, के छ खबर?
नमस्कार आरपी सर अनि हरि सर अनि सुषमा। कृष्ण पन्थी सर।
त्यही त तपाईँले फोटो पनि लुकाउनु भयो, नाम पनि चेन्ज गर्नु भएन, त्यही भएर
हस्,
होइन,
समस्या हो कि हामी त को को भयो त्यही भएर।
यो सर कस्तो भयो नि म।
ठिक छ ठिक छ ठिक छ।
ठिक छ सर, नमस्कार।
मैले तपाईँको नाम पन्थी मात्रै लेखेँ है यहाँ।
हस् हस्, ठिक छ।
तपाईँको हजुर।
होइन, यो सर भर्खर मैले ल्यापटपबाट चलाउनु गरेको, त्यसपछि यहाँ अलिकति कन्फ्युज भयो कि त्यही भएर कि।
ए होइन, मैले बुझ्न त बुझेँ, एसरको ल्यापटपबाट तपाईँले गर्नु भयो अनि एसरको जुन नाम हो त्यही आयो होइन। त्यही पनि हामीमा कहिलेकाहीँ भाइरस आउने भयो डर लाग्छ क्या हामीलाई।
हस् हस् सर, ठिक छ। होइन, डराउनु पर्दैन।
यदि कोही भने उहाँहरू हाम्रै पेजमा एउटा लिङ्क छ, त्यहाँ गएर सेयर, अहिले भर्खर हामी योभन्दा पहिलाको पोस्टमा सेयर गरेको, त्यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ र आउन सक्नुहुन्छ होइन। हामीलाई इनबक्समा मेसेज पनि पठाउन सक्नुहुन्छ।
हजुर,
तपाईँ आफ्नो कुरा भन्नुहोस् र केही कुराहरू सेयर गर्नुहोस्।
ठिक हो।
हुन्छ पन्थीजी, के कुरा राख्नुहोस्, कहाँबाट? सार्जाबाट हुनुहुन्छ तपाईँ, फर्किने क्रममा हुनुहुन्छ होइन?
म सर अब फर्किने क्रममा म र मेरो साथीहरू बसन्त लगायत 3 जना साथीहरू फर्किनु भयो। म अब हल्का फुल्का काम चलेको र अहिलेको अवस्थामा तत्काल फर्किनको लागि अब यहाँ जस 15 दिन भए पनि स्यालेरी। हजुर, म फर्किने क्रम पनि त्यस्तै हो सर। अब फर्म पनि भएर सबै कुरो भइसक्यो, तर अहिले तत्काललाई वेटिङमा बसेको सर।
ए ल ठिक छ ठिक छ ठिक छ। यो सुरक्षित हुनुहुन्छ त्यो नि राम्रै कुरा हो।
किन सुरक्षित भन्दा पनि अलिअलि हल्का फुल्का जब पनि चलेको, त्यही भएर अब हर्तै अलि नर्मल स्थिति भएपछि जाउँला भन्ने उसले हेरेर होइन।
अब जस्तो अहिले अब
पहिल्यैदेखि यसमा अब
बसन्त खत्रीजीहरू पुग्नुभयो नि नेपाल?
पुगिसक्नु 20-22 दिन भइसक्यो। अहिले एकदम सुरक्षित।
ठिक छ। तपाईँको के छ, कस्तो चल्दैछ ईद, कस्तो हुँदैछ?
ईद त सर दिनभरि रुममा सुतेर गइरह अब अहिले।
आज स्पेसल केही भन्न छ, केही भन्न मन लागेको छ?
पुगिसक्नु अब। स्पेसल त्यस्तो खास केही छैन सर, अब जोइन भयो होइन त्यसो। अनि अब ईद त सर दिनभर बाहिर हिँड्ने स्थिति छैन होइन, त्यसले गर्दा रुममै बसौँ भन्ने बोल्न। अनि अब यो
बाहिर तपाईँ अघिल्लो कति वर्षको ईद मनाउनु भयो अहिलेसम्म?
ईद त सर अब अहिले 9 वर्ष भयो यहाँ बस्नु थालेको होइन। पहिलोपटक रुममै बसेर अब बिताइने भयो ईद।
पहिलाको ईदमा चाहिँ तपाईँले के गर्नुहुन्थ्यो?
पहिलाको अहिलेसम्म यो 9औँ पटकको ईद हो सर।
पहिला पहिलाका ईदहरूमा के गर्नुहुन्थ्यो? कुनै एक दुईवटा ईदहरूका केही आइडियाहरू छन्?
पहिलाका ईदहरूमा अब साथीहरूसित जाने अनि मिल्यो भने खसी काट्ने, बस्ने, रमाइलो गर्ने, त्यस्तो त्यस्तो गरिन्थ्यो होइन। अहिले चाहिँ रुममै
त्यस कोरोनाले ईदको
हजुर, एकदमै।
यो
प्रकृति पनि फेरिदियो है कोरोनाले।
हो त, सबै भयो नि, खतम भयो नि ईद सब कुरो। अब स्थिति नै यस्तो छ, यहाँको मात्रै होइन, जहाँको त स्थिति त्यस्तै छ होइन। बाहिर निस्किने अब रमाइलो गर्ने त हुँदै नै भएन होइन। जसरी हो स्टे सेफ र सेफ्टी भन्ने मात्रै सबै कुरो फेरि अब नेपालमा अब चाडपर्वको यहाँ ईदको सबै प्रकृति फेरि हो नि अब।
ओहो ठिक छ, खुसी लाग्यो कृष्णजी, तपाईँ धेरै पहिलादेखि हाम्रो साथी हुनुहुन्थ्यो, आज पहिलोपटक लाइभमा आउनुभयो, तर हामी डराएका थियौँ, हामीले न भाइरसै भित्र राख्यौँ कि भने जस्तो भएको थियो होइन।
होइन, यहाँ मैले चेन्ज गर्छु, यसलाई चेन्ज गर्दा गर्दा फेरि जोइन भयो कि त्यहाँ। अनि त्यसपछि
ठिक छ ठिक छ, केही छैन।
ठिक छ।
आरपी सर, अरू हामीसँग के छ विषय?
यहाँ म अब सुषमा म्याडमसित पनि कुरा भइरहन्छ।
अर्को एकजना साथी आउनुभएको छ हामीसँग, उहाँसँग कुराकानी गरौँ।
हजुर,
उहाँले आफ्नो नाम डिएक्सन लेख्नु भएको छ। तपाईँको नाम भन्नुभयो भने नाम चेन्ज गरिदिन्थ्यो अथवा डिएक्सनै भनेर चिनाउनुहुन्छ भने ठिकै छ।
उहाँ चाहिँ कहाँबाट हुनुहुन्छ? नाम चेन्ज गर्नुभयो राम्रो हुन्थ्यो।
कहाँबाट हुनुहुन्छ?
सायद कुवेतबाट हो कि जस्तो लाग्यो। कुवेतमा अलिकति डिएक्सनमा काम गर्ने साथीहरू धेरै हुनुहुन्छ, डिएक्सनको प्रमोसन गर्ने साथीहरू, तर नेपालमा चाहिँ एलाउ छैन होइन सर?
नेपालमा आज भर्खर मात्रै यो एमएलएमसँग रिलेटेड एउटा कान्तिपुरले न्युज पनि भन्दै थियो। नेपालमा रजिस्टर चाहिँ भइसक्यो अनि अप्रुभल चाहिँ भइसक्यो, सायद उनीहरूको सिस्टम चाहिँ चलेको छैन होला। 4-5वटा कम्पनीहरू चाहिँ रजिस्टर भइसकेका छन्, तर त्यो सिस्टम चलिरहेको छैन। भकाभक रजिस्टर किन दियो भनेर संसदीय समितिले फेरि एकचोटि त्यसलाई पुनर्जाँच गर्दैछ। र धेरै साथीहरू सायद जो साथीले हेर्दै हुनुहुन्छ उहाँहरू पनि कुनै कुनै एमएलएममा जोडिएको हुन सक्नुहुन्छ, किनभने हामी मलेसियामा बस्ने साथीहरू त धेरै नै हुनुहुन्छ र अरू
सबभन्दा धेरै नै मलेसियामा नै हो, डिएक्सनको मेन केन्द्र नै मलेसिया रहेछ। जस्तो यो मैले कुवेतमा धेरैजना साथीहरूले मलाई अफर पनि गर्नुभएको थियो, सर आइदिनु पऱ्यो भनेर, तर म चाहिँ विशेष गरी अनलाइन बिजनेसमा त्यति के अरे विश्वास गर्दिनँ क्या।
मलेसिया पऱ्यो हो।
हामी अब पसिना खुवाउँदाखेरि त होइन, प्लेट उचाल्दाखेरि त तपाईँको के अरे स्यालेरी पाइँदैन भने अनलाइन बिजनेसमा कसरी विश्वास गर्ने भनेर हामी त्यसो गर्थ्यौँ। तैपनि अब उहाँहरूको प्रोडक्ट राम्रो छ होइन।
ओके, होइन, यो आफ्ना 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 विचार हुन्छ र चाहिँ डाइरेक्ट सेलिङ अनि नेटवर्क मार्केटिङ एउटा अलग्गै टाइपको बिजनेस पनि हो। यसले चाहिँ तपाईँको अलग खेमा, अलग एउटा पर्टिकुलर टाइपलाई यसले समेट्छ र अब आफ्ना आफ्ना हुन्छ नि, एउटा अलग पद्धति हो होइन, सेल गर्ने अलग पद्धति।
तर यहाँको एम्बेसीले पनि एउटा कुवेत एम्बेसीले पनि अस्ति एउटा नोटिस निकालेको थियो करिब 2 महिना जति अगाडि, कुनै पनि नेटवर्किङ बिजनेसमा लाग्नुभन्दा पहिला धेरै पटक बुझेर मात्रै लाग्नु होला भनेर चाहिँ भन्नुभएको छ उहाँहरूले, किनभने धेरै कम्प्लेनहरू आएको कारणले। कुवेतमा चाहिँ केही कम्प्लेनहरू आएको थियो पहिला।
यो एक्ज्याक्टली उहाँ गणेशजी आइसकेपछि यस्ता कुरा धेरै निस्क्यो, तपाईँले डिएक्सन लेखेर आउनुभयो भएर डेफिनेटली पनि कम्पनी एकदम इम्पोर्टेन्ट हुन्छ। मैले मेरो भिडियोहरू बनाएको छु, 4-5वटा भिडियो बनायो होला नेटवर्क मार्केटिङसँग रिलेटेड।
हजुर।
कम्पनी मेन हो, यो सिस्टमलाई मैले खराब भन्दिनँ, यसको कम्पनी चाहिँ खराब हुनसक्छ कि कम्पनी पैसा खाएर भाग्ने कम्पनी रहेछ भने भयभरको पैसा बटुलेर कुन दिन रफू चक्कर हुन्छ कसैलाई थाहा हुँदैन, त्यस्तो कम्पनीहरूमा जोइन नहुनुहोस् भन्ने
होइन, विशेष गरी आरपी सर भन्दा यो समय सन्दर्भ थिएन, आइसकेपछि आज मैले एउटा कुरा सानो खोल्न चाहेँ। जस्तो यो युनिटी लाइफ इन्सुरेन्स भन्ने थियो नि पहिला सर, समथिङ के अस्तितिर एकजनाको मृत्यु पनि भयो।
हजुर,
त्यसमा म पनि इराकमा काम गरेर गर्दा मलाई एउटा साथीले मेम्बर बनाइदिनु भएको थियो, 13,000 नेपाली रुपियाँ तिरेर मैले मेम्बर बनाएको थिएँ। त्यो बेला चाहिँ युनिटी नै लाइफ इन्सुरेन्सै थियो होइन, तर अब होइन लाइफ इन्सुरेन्सै हो त्यो, युनिटी लाइफ इन्सुरेन्स नामै थियो।
इन्सुरेन्स होइन होला, इन्सुरेन्स हो र होइन युनिटी। ए हजुर हजुर,
अब त्यहाँ तपाईँको जावलाखेलमा एउटा बिल्डिङ थियो होइन, प्लेन किन्ने सपना थियो होइन, सबै इन्सुरेन्स सपना थियो, सबै कुराहरू चाहिँ चकनाचुर भएर धेरै मान्छेहरू डुबे होइन।
ठाउँ खुइलाको पनि थियो
त्यस कारणले अनलाइन बिजनेसहरूमा चाहिँ विशेष गरी प्रोडक्ट वालिङमा चाहिँ बरु केही हुन सक्ला, तर अनलाइनवालामा चाहिँ अलिकति केयर गर्नुपर्छ सायद धेरै श्रमिकहरू।
हुन्छ। होइन, यो एकदमै हरि सर, अब यो विषयमा हामी कुनै बेला कुरा पनि गरौँला, किनभने हाम्रा विदेशमा रहने धेरै श्रमिक साथीहरू साँच्चीकै रियल्ली त्यस्तो ठाउँमा फस्नु पनि भएको छ। जस्तै पैसाबाट पैसा खेलाउने हुन्छ एउटा, अर्को पैसा दिएर प्रडक्ट लिने हुन्छ। पैसा दिएर प्रडक्ट लिने हुँदाखेरि हुनसक्ला तपाईँलाई सामान चाहिएको छ लिनुहोस्, नचाहिएको छ नलिनुहोस् होइन, तर सामान लिइसकेपछि त असुल त भयो नि। तर भइदियो कस्तो भन्नुहुन्छ भने पैसाले पैसा, जस्तै मैले तपाईँसँग लिएँ $10 अनि मेरो टिममा भएको अरूलाई बाँडिदिएँ $5, अनि $5 कम्पनीमा गयो, अनि त्यो अरू अरूलाई बाँड्ने भनेर राख्यो, यस्तो यस्तो टाइपको हुन्छ कि पैसा मात्रै खेलाउने। अनि एक दिन त्यो कम्पनीसँग टन्न पैसा हुन्छ, कम्पनी टाप खस्छ, किनभने त्यसले कुनै प्रडक्ट पनि दिँदैन, सर्भिस पनि दिँदैन। हो, यस्तोले चाहिँ खान्छ है पैसा। हामी यो विषयमा कुनै बेला एकदम डिटेलमा कुराकानी गरौँला। तपाईँले सही कुरा भन्नुभयो, हामी श्रमिक साथीहरूलाई एकदम सही र रियल इन्फर्मेसन दिनु जरुरी छ। काजीजी, सरी काजी भट्टराई पनि हुनुहुन्छ हामीसँग, उहाँसँग एकछिनमा कुराकानी गरौँला। अहिले गणेशजीसँग हामी हुन्छ कुराकानी गरौँ।
गणेशजी कहाँबाट हुनुहुन्छ, आफ्नो कुरा राख्नु होला। तपाईँको स्वर आएको छैन गणेशजी। हजुरले बोलेको सुनेन गणेश सर, अझै पनि सुनिएन हजुर। के अरे ल्यापटपबाट हो सायद, हेडफोन इयरफोन लाउनु पर्ने हो कि सर, किन आएन? आरपी सर हामीले सुनेको छैन होइन त?
मैले सुनेको छैन पाउन चाहिँ, म हेर्छु उहाँको त
हो
छैन छैन, सुनिएको छैन।
इनबक्समा।
त्यही त, उहाँको आएन।
गणेशजी एकछिन है, म्युट गरेँ, अनम्युट गरियो, एकछिन तपाईँ अनम्युट गरेर फेरि बोल्नु त एकचोटि, सुनिन पर्ने हो। हामी बोलेको सुन्नु भएको छ तपाईँले?
उहाँले सुन्नु भएको छ, तर उहाँले चाहिँ यहाँ सुन्नु भएको छैन, उहाँको चाहिँ हामीले सुनेको छैनौँ।
ओहो हो, ओके ठिक छ, तपाईँको हामी सुन्न सकिएन सायद, एकचोटि आउट भएर फेरि यही नाम लेखेर इन हुनु।
एकपल्ट हो, एकपल्ट आउट भएर इन हुनुहोस् अथवा हेडफोन लगाउने प्रयास गर्नु होला। हाम्रो काजी भट्टराईजीले केही कुरा गर्नुहुन्छ। हाम्रो बलबहादुर चन्द पनि आउनु भएको छ। काजीजी कहाँबाट हुनुहुन्छ?
नमस्कार सर, मलाई चिन्नु भएन मलाई, म भट्टराई परदेशी कान्छु।
नमस्कार सर। नमस्कार।
ओहो,
ए ल खुसी लाग्यो ल। तपाईँ त हाम्रो धेरै पुरानो साथी हुनुहुँदो रहेछ ल।
हजुर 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 हजुर। होइन, यहाँ अघिदेखि त्यो डिएक्सनको कुरो चलिरहेको थियो, एकदम रमाइलो कुरो भइरहेको थियो, त्यही भएर यहाँ
यो एसबी भन्नेलाई नलाउनु होला है भित्र। को एसबी भन्ने?
हो र?
अहिले दुबईमा चाहिँ तपाईँलाई ओरेन्टो एकोडमी भन्ने त्यस्तै डिएक्सन जस्तै खुबै चलेको रहेछ। यहाँ मलाई दुई चारजना साथीहरूले पनि फोर्स गरिरहनु भएको छ कि
ए औरन्टो,
हामी त्यो विषयमा
निक्लिहाल्यो।
औरन्टो भन्ने एउटा कम्पनी छ।
यसो गरौँला आरपी सर अथवा काजीजी, हामी एउटा स्पेसल केही स्पेसलिटी साथीहरूसँग राखेर कुरा गरौँला त्यो बारेमा, किनभने लिगलका कुराहरू, प्रोडक्टका कुराहरू होइन, त्यो विषयमा
हो यदि
हजुर हजुर
श्रमिकहरूले बुझ्नुपर्ने कुराहरू गरौँला, केही छैन।
अब यदि यहाँहरू दुबईमा हुनुहुन्छ भने तपाईँहरूलाई कुन कम्पनी रजिस्टर छ, कुन कुन कम्पनी रजिस्टर छैन भनेर हेर्न चाहनुहुन्छ भने तपाईँको डाइरेक्ट सेलिङ एसोसिएसन छ, डिएसए दुबई अथवा के भनेर लेख्नुहोस्, त्यो लेखिसकेपछि त्यहाँनिर लिस्टेड कम्पनीहरूको एउटा लिस्ट आउँछ, त्यो लिस्टमा गएर हेर्नुभयो भने थाहा हुन्छ।
ओहो, काजीजी कुन ठाउँबाट हुनुहुन्छ?
हजुर, म
शारजाबाट?
दुबईबाट हो, धेरा दुबईबाट।
ए दुबईबाट।
हजुर हजुर।
के छ नयाँ खबर सुनाउनु होला? हामीसँग अरू दुईजना साथी पनि हुनुहुन्छ, बलबहादुरजी अनि एसएम जी हुनुहुन्छ।
नयाँ खासै त्यस्तो केही छैन सर। अब आज ईदको छुट्टीमा बसेको छ 3 दिन 4 दिनको लागि, पर्सि सोमबारदेखिको ड्युटी छ।
हजुर
जम्मा दुईजना मात्र छौँ हामी साथी, एकजना इन्डियन छ, एकजना म हुँ। त्यही भएर अब इन्डियन साथी चाहिँ कतातिर निक्ल्यो, म चाहिँ त्यतिकै रुममै बसेर गएँ ईदको छुट्टी। खासै केही छैन सर, त्यस्तो सहभागिता मात्र जनाएको हुँ सर।
ठिक छ, तपाईँलाई जे होस्, तपाईँले कमेन्ट गरिरहनुहुन्छ, तपाईँलाई देख्न पाइयो आज खुसी लाग्यो।
हजुर।
हजुर नमस्कार।
बलबहादुरजीतिर आयो हामी। बलबहादुरजी नमस्ते।
हजुर सर।
नमस्ते, कहाँबाट हुनुहुन्छ तपाईँ?
ठिक छ हजुर। हजुर ठिक छ सर। म यो शारदामा छु सर अहिले।
ए ल ठिक छ। के छ नयाँ नौलो सुनाउनु होला आज? अनि ईद कस्तो चल्दैछ? हामीले ईदकै कुरा गरिरहेको थियौँ, पहिलाको ईद कस्तो हुन्थ्यो, अहिले कस्तो छ, त्यही कुराहरू अलिअलि तपाईँसँग के छ त्यही कुराहरू।
हजुर हजुर ठिकै छ सर। यो क्वारेन्टाइनमा हो मेरो ड्युटी।
ए
यो क्वारेन्टाइनमा हो। अनि यहाँ अब आज सबैलाई पठाइयो, इन्डियन जति सबै गइसके। अब हामी रिटर्न हुँदैछौँ दुबई।
ए तपाईँ क्वारेन्टाइनमा हुनुहुन्छ त्यसो भए?
दुबई मेरो होइन, ड्युटी हो यहाँ, सेक्युरिटी हो हामी।
ए भनेपछि क्वारेन्टाइन बस्ने मान्छेहरूको बिल्डिङहरू सुरक्षा गर्नुहुन्छ तपाईँहरू?
हजुर त्यहाँ चाहिँ खाना खाना बाँड्ने त्यही हाम्रो त्यही कन्ट्याक्ट हो।
ए त्यसो भने यसो उ गरौँ न सर, थोरै कुराकानी गर्न मन लाग्यो तपाईँसँग।
ल आरपीजी सुरु गर्नुहोस्।
कुन ठाउँमा भन्नुभयो?
हजुर भन्नुहोस् सर।
दुबईमा?
हजुर हाम्रो भिजा चाहिँ अबुधाबीको हाम्रो सबै स्टेटमा छ, तर मेरो लाइसेन्स चाहिँ दुबईको हो।
हजुर, कुनको लाइसेन्स?
अनि यो सेक्युरिटी गार्ड मिडल इस्ट।
सेरा?
हजुर सेराको। हजुर
हजुर हजुर। अनि तपाईँले
तर अहिले काम चाहिँ
भनेपछि क्वारेन्टिनमा जो मान्छे विदेशबाट आएका हुन्छन् अरू देशहरूबाट, त्यो देशबाट आएका मान्छेलाई त्यहाँ लिएर आइन्छ?
हजुर हजुर यहाँ चाहिँ हजुर होइन, यो चाहिँ अब खल्ली बल्लीहरू धेरै नै इन्डियनहरू 265 जना आएको थियो, त्यसको कन्ट्रोलको लागि हामीहरू आएको थियो।
हजुर। होटल कताबाट आएका तिनीहरू?
यो खल्ली बल्ली शारजामा बिल्डिङमा, खाली बिल्डिङमा बसेकाहरू बिचरा कोअपरेसन गरेर इन्डियन एम्बेसीबाट अनि पुलिसले यहाँ लिएर आएको घर पठाउनुको लागि।
ए ए ए ए ए
अब
अब फाइनल त्यो भनेपछि तिनीहरू अब घर जान्छन्, त्यो टाइपको क्वारेन्टाइनमा हुनुहुन्छ हो? त्यो कस्तो टाइपको भनेर मैले बुझ्नलाई
हजुर हजुर घर जान्छन्, तर हजुर हजुर घर गइसके।
ए ए ए भने
ल आज फाइनल भयो, आज सिद्धियो। अब हाम्रो 3 महिना सिद्धियो यहाँ, अब 1-2 दिनमा हामी फर्किन्छौँ।
तपाईँहरूको काम पनि सकियो, अब फर्किन्छ त्यहाँबाट, अरू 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 कामतिर गइन्छ अब होइन, अरू प्रोजेक्टतिर।
हजुर हजुर अरू प्रोजेक्टमा गइन्छ।
हस्, धन्यवाद छ। तपाईँलाई केही स्पेसल भन्न मन लागेको छ, सेयर गर्न मन लागेको कुरा छ भने गर्न सक्नुहुन्छ, होइन भने है सर हामी अर्को साथी।
ठिकै छ, अब कुरा भर्खरै आएको छु सर, अब भन्दै जानुहोस्, सुन्छु म।
ए हस् हस्,
हाम्रो गणेशजीले अझै पनि सुन्न सक्नु भएन, अर्को हाम्रो एसमासीजी हुनुहुन्थ्यो, गणेशजीले सुन्न सक्नुहुन्छ कि जस्तो लाग्यो, उहाँले हात उठाउनु भयो।
हस्।
बोल्नुहोस् त गणेशजी, सायद तपाईँले सक्नुहुन्छ भने, तर त्यहाँ केही सेटिङकै प्रब्लम जस्तो लाग्यो, उहाँको सुन्न सकिएन, सरी हामीले सुन्न सकेनौँ आरपी सर। करिब करिब
उहाँले पनि सायद सुन्नु भएको छैन जस्तो लाग्यो मलाई। होला कि अडियो जोइन विथ अडियो गर्नुभयो भने सुन्न सकिन्थ्यो।
करिब करिब आजको हाम्रो पार्ट उहाँको अडियो त जोइनमै छ सर,
के भयो थाहा भएन।
त्यो उहाँको माइकको कुनै प्रब्लमहरू भयो होला सायद, त्यस्तै केही भयो।
ओके ठिकै छ, एउटा क्वेसन पनि लिइहालौँ है सर थोरै।
रवि केसीले लेख्नुहुन्छ, मलाई टिकटको पैसा लिनु छ हिमालयन एयरलाइन्सको, कतिचोटि फोन गर्दा पनि उठ्दै उठाउँदैन, लकडाउनभन्दा पहिला नै लिएको टिकट अब कम्पनीले घर पठाउन लागेको छ, के नेपालमा पनि गएर लिन सकिन्छ कि के होला भन्नुभएको छ।
हस् हस्।
एकदम डेफिनेटली हिमालयन एयरलाइन्स हो, आफ्नो देशको एयरलाइन्स लिन नसकिने भन्ने कुरा भएन। तर तपाईँले टु वे टिकट लिनुभएको थियो र वान वे युज भइसकेको छ भने तपाईँले पाउन सक्ने जुन चान्स छ मैले बुझेअनुसार, जस्तै टु वे थियो जाने र आउने भनेदेखि जाने युज गरिसकेको अवस्थामा कस्तो हुन्छ भन्दा आउने यति बच्या हुन्छ धेरै जसो कन्डिसनमा। होइन टु वे नै रिटर्न गर्नुपर्ने हो भने अब त्यही हिसाबले रिटर्न होला, होइन भने तपाईँले अर्कोचोटि युज गर्छु कुनै समयमा भन्यो भने पाउनुहुन्छ होला।
हो
त्यही नै हो, त्यो नेपालबाट पनि नपाइने भन्ने कुरा भएन।
हो
तर डेफिनेटली पनि तपाईँले त्यहाँनिर जुन ट्राभलमा टिकट लिनुभएको थियो उहाँसँग कोअर्डिनेट गर्नु होला, किनभने फेरि नेपालमा भने तपाईँ ट्राभलसँग कुराकानी गर्नुहोस् भन्ने कुरा आउन सक्छ। त्यस्तो भयो भने त्यहाँको ट्राभललाई हेर्नुहोस्, तपाईँको मेल दिनुहोस् भन्नुहोस्, उहाँको मेल एड्रेस लिएर उहाँलाई मेल पठाउनुहोस्, अनि उहाँले चाहिँ ट्राभलले पनि फेरि कम्पनीलाई मेल पठाउनु पर्ने हुन्छ कि नर्मली त्यो उनीहरूको प्रोसिडर त हुन्छ नै त, त्यो भएर उनीहरूले पनि मेल पठाउँछन् कि तपाईँ पहिला म नेपालमै जाँदैछु, नेपाल गएर लिन्छु, तपाईँले कमसेकम एउटा मेल पठाइदिनुहोस्, मलाई पनि सिसी राख्नुहोस् भनेर भन्नुहोस् तपाईँको ट्राभललाई।
हो
त्यति भनिसकेपछि बल्ल नेपालबाट, किन तपाईँसँग प्रमाण हुन्छ नि त त्यहाँबाट काटेको हो भन्ने, मेल पठाएको थियो भन्ने, त्यति चाहिँ गर्नुभयो भने जाति हुन्छ जस्तो लाग्छ मलाई। भट्टराईजीले यहाँ कमेन्टमा लेख्नु भएको छ आज म आएँ भनेर। हस्, अनि हरि सर के भन्दै हुनुहुन्थ्यो? अब हामी धेरै बेर नबसौँ, थोरै समय छ हामीसँग, 45।
हामीसँग अब करिब करिब समय सकिएको छ, अब साथीहरू पनि करिब करिब सकिनु भएको छ र विशेष त्यही हो, हामीले केही अपडेटहरू पनि दिइसक्यौँ।
ल
अब त्यस्तो नयाँ अपडेटहरू भयो भने हामी फेरि सन्डे लिएर आइहाल्छौँ होइन।
र अन्त्यमा म भनौँ न अन्त्यम अन्त्यम जाने जाने टाइममा म एउटा सानो मैले एउटा कविता रचेको छु, त्यो म वाचन गर्न मन छ सर, यो अहिलेको सामयिक विषयमा रहेर,
ओहो, बडो गजबको कुरा गर्नुभयो। कहिलेकाहीँ चाहिँ यस्ता रचनाहरू हरि सर,
किनकि अहिले जुन हामी प्रवासीहरूलाई घर नजाँदाको पीडा हो त्यसलाई सम्झेर मैले एउटा सानो, धेरै ठुलो पनि छैन, धेरै लामो पनि छैन,
हुन्छ।
हाम्रो हरि सर लेखक हुनुहुन्छ कि, हरि सरले कविताहरू लेख्नुहुन्छ अनि म्याडम हरि सरको म्याडम उहाँले गाउनुहुन्छ।
ल त म सुरु गरेँ है।
हस्, सुन्नु न, म अलिकति कुरा गर्दैछु यहाँ। अनि तर हामीले कहिले पनि यो विषयमा हुन्छ नि यो रचनाका कुराहरू, म पनि आफै पनि सुरु सुरुमा साहित्यकार बन्ने भनेर काठमाडौँ छिरेको थिएँ म, तर पनि हामीले कहिल्यै पनि यो साहित्यका अनि रचनाका कुराहरू गर्ने थिएनौँ।
हुन्छ सर,
आज तपाईँले फ्याट्ट उठाइदिनु भयो, बडो खुसी लाग्यो। हुन्छ ल, सुरु गरौँ।
विशेष गरी आरपी सर आफै साहित्यकार पनि हो, साहित्यिक कुराहरू लेख्नुहुन्छ, मैले देखेको छु, उहाँको लेखहरू सुनेको छु र म पनि कहिलेकाहीँ फुर्सदमा कोर्ने गर्छु। ठिक छ जीवन भाइ, सुरु गर्नुहोस्।
हुन्छ हुन्छ सर। बचाउन सकेन महामारीको भाइरसले मलाई, नसोध कहाँ कहाँ फाल्यो मेरै देशले मलाई। संसारभर कोरोना लाग्दासम्म मैले आँसु झारिन, आज रुन विवश गराए हाम्रो देशको कानुन देख्दाखेरि। माता पिता अनि चन्द्र सूर्य अङ्कित झन्डा बाहेक अन्तै कतै पनि नझुक्नु भन्छ मेरो शिरले मलाई। अझै कति रुनु पर्ने हो खुन र पसिना बगाएर, राख बरु क्वारेन्टाइन आफ्नै देश मगाएर। किनकि यो अब लकडाउनको सिचुएसनमा यसो अब आफै सम्झेर पनि आउँदो रहेछ क्या, सम्झिँदा सम्झिँदा अब के अब लेखौँ के लेखौँ हुँदो रहेछ। अनि त्यही भएर छोटो एउटा हरफ मैले हाम्रो श्रमिक सञ्जालमा प्रस्तुत गरिरहेछु। धन्यवाद sir.
Hari Sir, हजुरको कुनै कविता छ भने त्यो पनि जाओस्,
Thank you, thank you. तपाईँले अब अलि त्यो कविता त छ, तर अब अहिले त्यसलाई अलिक वाचन नगरौँ होला सर, के गर्ने हो र आज?
गरौँ। अब आज हामीसँग 10-15 मिनट छ।
सरको एउटा कुनै सरकोबाट कुनै एउटा सुनाउनु त।
आजको अब यस्तो भयो, आज एकदमै इन्फर्मल बनाऊ। अब जतिजना साथी छौँ यहाँ रमाइलो गरौँ एकछिन। आज कति चाहिँ दुःख सुखका गफ मात्रै गर्ने।
हजुर।
हुन त कविता पनि आफैमा दुःखै हो एक हिसाबले होइन, तर सुखका कविताहरू पनि हुन्छन्।
हो।
मैले म्युजिक बजाइरहेको छु पछाडि, म्युजिक बज्दै गरोस्।
अह अह
हजुरसँग केही कविता छ भने कविता खोजेर एउटा कविता हामीलाई सुनाउनुहोस्।
म एउटा कविता यसो रचना गरिहालेँ।
र कविताहरू एक्ज्याक्टली साहित्यहरूले कविताहरूले साङ्केतिक रूपमा हाम्रा भाषाहरू बोलिरहेका हुन्छन्। जीवनजी thank you so much, तपाईँले रियलिस्टिक जुन अहिलेको समय सामयिक रहेर हामीलाई कविता सुनाइदिनु भएकोमा यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। त्यसो त सबैलाई साहित्य मनपर्छ अथवा कविता मनपर्छ, कथा मनपर्छ भन्ने छैन, तर सायदै मन नपर्ने चाहिँ एकदमै कम्ती हुनुहुन्छ होला। हामीलाई साहित्यले चट्ट मन छुन्छ, हाम्रो साहित्यले हामीलाई मनमा चसक्क पनि हुन्छ र हाम्रो भाषा पनि बोल्छ। हुन्छ, हरि सरले अब आफ्नो एउटा कविता भन्न जाँदो, अरू साथीहरूसँग छ भने यहाँहरूसँग कसैसँग केही छ भने भन्नु होला है।
मसँग कविताहरू
अब तयारी गर्नु आउनु भएको छैन।
विशेष गरी मैले कोरोनाको महामारीपछि दुई तिनवटा कविताहरू लेखेको थिएँ। ती कविताहरू केही त मेरो मिसेसले वाचन पनि गरिसक्नुभयो होइन।
र मलाई त्यति वाचन शैली चाहिँ मेरो त्यति राम्रो छैन। म चाहिँ हरेक उसमा अस्ति मैले यो आदिकवि भानुभक्त आचार्यको बारेमा लेखेको थिएँ। र म अहिले चाहिँ एउटा सानो यो 2011 साल फेब्रुअरी 11 तारिक लेखेको एउटा कविता भन्न चाहन्छु, धेरै पुरानो, भनेपछि आजभन्दा करिब 9 वर्ष अगाडि मैले एउटा कुवेतमा एउटा कवि गोष्ठी भएको थियो। त्यो बेलामा हाम्रो नेपालबाट देवेन्द्र भट्टराईजीहरू पनि आउनुभएको थियो र भारतबाट चाहिँ हाम्रो यो बसाइ उपन्यासका लेखकका भतिजो पनि हुनुहुन्छ, अहिले यहाँ पनि हुनुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ होम कार्कीजी, उहाँहरू हुनुहुन्थ्यो। अनि महाममी राधुजीहरू हाम्रो एउटा कवि गोष्ठी जस्तो अलिक गरेको थियौँ। त्यो बेला मैले सानो एउटा कविता लेखेको थिएँ, त्यसैलाई सुनाउन चाहेँ त। मेरो कविताको शीर्षक चाहिँ जीवनको परिभाषा भन्ने छ। जीवनको पानाहरू हेरे पल्टाएर, कहिले हेरे उल्टोबाट कहिले उल्टाएर। जीवनको पानाहरू हेरे पल्टाएर, कहिले हेरे सुल्टोबाट कहिले उल्टाएर। यो जीवनको परिभाषा खोजे जताततै, चित्त बुझ्दो जवाफ मैले पाइनँ कहीँ कतै। धेरै खोजे शब्दकोशमा, सोधे धेरैसँग, अझै उत्तर नपाउँदा म छु अझै दङ्ग। हजुरहरू कसैसँग छ कि परिभाषा, अरू पनि उत्तर पाउने यो मनको आशा। मैले चाहिँ यो जीवनको परिभाषा के हो भनेर सोध्छु सबैलाई होइन। यो जिन्दगी के जिन्दगी, यो जिन्दगी के जिन्दगी, साह्रै सोचमा परे, सोध्दा सोध्दै जिन्दगीलाई दुई टुक्रा गरे। एक टुक्रा तिमी हौ रे, अर्को टुक्रा मरे, जिन्दगी दुई आत्माको मिलन पो हो रे, जिन्दगी त दुई आत्माको मिलन पो हो रे। दुई आत्माको मिलन भए बिछोड किन हुन्छ? यदि जिन्दगी दुई आत्माको मिलन भए बिछोड किन हुन्छ? एक आत्मा खुसी हुँदा अर्को किन रुन्छ? सायद गलत अर्थ हो कि मेरो गलत सोच, अझै अर्थ जिन्दगीको गर्दैछु म खोज। जिन्दगीको अर्थ खोज्दा खोज्दै पुगे यहाँसम्म, थाहा छैन यात्रा गर्दै पुग्छु कहाँसम्म। बाँचुन्जेल हाँसी खुसी दिन बिताए राम्रो, बाँचुन्जेल हाँसी खुसी दिन बिताए राम्रो, नटुङ्गिने यात्रा रहेछ दुखी जीवन हाम्रो। यो चाहिँ मेरो एउटा सानो जीवनको बारेमा, यो धेरै पुरानो कविता हो। आरपी सरले तपाईँको म्युट छ।
बडो भावनामा बगेर कुराकानी गर्दै थिएँ, म्युट रहेछ। नटुङ्गिने यात्रा रहेछ जीवन हाम्रो, होइन सर?
हजुर, एकदमै नटुङ्गिने दुःखको यात्रा हो यो जीवन भनेर लास्टमा मैले त्यसरी टुङ्ग्याएको छु।
हाम्रो यात्रा जीवनका परिभाषा सबैका आफ्ना आफ्ना हुन्छन्। कसैलाई त्यही जीवन बोझ हुन्छ र आत्महत्या गर्छन्, कसैलाई त्यही जीवन एकदमै खुसी हुन्छ र उनीहरूलाई जति लामो जीवन भए पनि एकदमै कम्ती जस्तो लाग्छ। हामी सबैको समय सीमित छ, यो सीमित समयमा हामीले धेरै गर्नु छ। त्यसैले आजैदेखि जीवन जियौँ, जीवन बाँचौँ। सायद यति नै गरौँ होला, साहित्यमा आइयो लास्ट लास्टमा आउँदा सुरुमा कुराकानी भए, गफगाफ भए, इन्फर्मेसन भयो। आजको
आरपीजीको एक हरफ केही सुनौ न त, आरपी सरको एक हरफ त सुनौ, तपाईँसँग पक्कै धेरै कुराहरू छ।
मैले सर यो मसँग अहिले अगाडि ठ्याक्कै कुनै गजल कविता छैन। मैले गजल कविताहरू धेरै लेख्थेँ स्कुल कलेजमा पढ्दाखेरि पनि। मैले कविताहरू फर्स्ट सेकेन्ड थर्ड हुन्थेँ बेला बेलामा लेख्थेँ। म पहिला कविता, म काठमाडौँ छिरेकै कवि बन्ने भनेर हो। अनि आधा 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 कापी लेख्दै कथाहरू कता च्यातेर पनि फालियो होला। अनि पछिल्लो समय मैले के सोच्न थालेँ भने कविता गीत लेखेर त जिन्दगी त पालिँदो रहेनछ, देखिएन नि त त्यस्तो होइन। उनीहरूको जिन्दगी जुन साहित्यकारहरू छन् तिनीहरूको लाइफ एउटा हामीले सोचे जस्तो लाइफ देखिँदैन होइन। नर्मली एउटा फाइनेन्सियली उनीहरू स्ट्रगल गरिरहेका हुन्छन् लास्ट टाइमसम्म पनि। त्यो देखिसकेपछि होइन यो भनेको भन्दा पनि हामीलाई चाहिने त मेन चिज अरू रहेछ भनेर मैले अन्त ध्यान दिन थालेँ, बिजनेसतिर ध्यान दिन थालेँ, अनि मैले अरू अरू कुराहरू गरेँ। तर पनि त्यो जुन भित्रदेखि आउने चिज चाहिँ कहिले मर्न चाहिँ मर्दो रहन्छ। त्यो भएर मैले सानो एउटा, गणेशजी केही तपाईँ बोल्न चाहनुहुन्छ हो?
गणेशजी सायद अब बोल्न सक्नुहुन्छ जस्तो लाग्यो, उहाँले हात बढाउनु भयो।
हुन्छ हस्। होइन तपाईँको अझै पनि साउन्ड आएको छैन है?
मैले उहाँलाई अनम्युट गरिदिएँ।
सुन्नु भएको छैन, सुन्नु भएको छैन, सुनिराख्नु भएको छ, बोलेको सुनिएन हो?
बोलेको सुनिएन।
हस् ठिकै छ। के भने एउटा लाइन सुनाउँछु म। मलाई साह्रै मनपर्ने एउटा गजल छ, तर यो रमाइलो रोमान्टिक प्याटर्नको गजल हो। जस्ट एक लाइन मात्रै। यता डेरा उता डेरा, कति डेरा सार्यौ तिमीले, यता डेरा उता डेरा, कति डेरा सार्यौ तिमीले, जति डेरा सारे पनि मेरै छेउमा पार्यौ तिमीले।
मजा आउने भयो अब तिम्रो छेउ भएपछि,
वाह वाह वाह।
त्यही राम्रो।
राम्रो छ, राम्रो।
मजा आउने भयो अब तिम्रो छेउ भएपछि, आँखा जुधाउने खेल खेल्यौ आखिरीमा हार्यौ तिमीले, यता डेरा उता डेरा कति डेरा सार्यौ तिमीले, जति डेरा सारे पनि मेरै छेउमा पार्यौ तिमीले। यति भनौँ न, योभन्दा पछि धेरै रोमान्टिक छ सायद।
यसको रहस्य धेरै छ जस्तो लाग्यो। मैले आरपी सरको हेरेको छु, कतै कतै सुनेको छु। पक्कै पनि हामी फेरि अब कुनै कुनै फ्राइडे चाहिँ हामी साहित्यिक पनि गरौँला, केही छैन।
हुन्छ, एकदमै तपाईँले सही भन्नुभयो।
साहित्यले धेरै कुराहरू बोल्छ।
सायद हामीले साहित्यलाई अनि यो दुःख सुखको कुराले साहित्यले हामीलाई एकअर्कालाई भुलाउन सहयोग पनि गर्छ होला। सबैलाई डेफिनेटली पनि मन पर्ला नपर्ला, र पनि यसले हामीलाई सान्त्वना चाहिँ दिन्छ। त्यो हामीले एक दिन एउटा कार्यक्रम गर्नु पनि सक्छौँ। ल हामी ठिकै छ सर, अर्को एउटा हप्ता हामी कुनै नेटवर्क मार्केटिङसँग रिलेटेड कुराकानी गर्नेछौँ अथवा कुनै एउटा हप्ता हामी साहित्यलाई पनि समेट्नेछौँ। आज जीवनजीले यो कुरालाई समेटिदिनु भयो, किन भन्दा बिस्तारै बिस्तारै कोरोनासँग रिलेटेड जुन चिजहरू थिए कम्ती हुन थाले र हुन्छन् पनि, हुनु पनि पर्छ। हामी नर्मल लाइफमा डेफिनेटली फर्किसकेका छौँ धेरै ठाउँहरूमा। र पनि एकजना साथी अन्तिममा हुनुहुन्छ, सन्तोषी थापा। हरि सर उहाँसँग कुराकानी गर्ने, त्यसपछि हामी आज कार्यक्रम सक्ने गरौँ क्यारे।
हस्, सन्तोषीजी बोल्न सक्नुहुन्छ तपाईँ, यदि सुन्नु भएको छ भने तपाईँ अनम्युट गरेर बोलिदिनु होला।
हजुर दर्शन नमस्ते, नमस्कार सम्पूर्ण हजुरहरूलाई। मेरो
नमस्ते, कहाँबाट हुनुहुन्छ?
ल ल ल,
हजुर म चाहिँ कुवेतबाट अहिले हाल।
ए सन्तोषी थापाजी, मैले सायद तपाईँलाई चिने जस्तो लाग्यो। एनिवे, कहाँबाट हुनुहुन्छ, के छ तपाईँको नयाँ नौलो भन्नु होला?
हजुर मेरो सबै ठिकै छ। अनि मलाई चिन्नु भएर?
कतै देख्यो जस्तो लाग्यो। एनिवे, तपाईँले पनि डिएक्सन राख्नु भएको छ, यहाँ अर्को हाम्रो गणेश साईजी पनि डिएक्सनबाटै हुनुहुन्थ्यो आज।
ए सरले नै पठाइदिनु भएको थियो मलाई लिङ्क, अनि त्यसैले अनि।
पक्कै पनि। ए ठिक छ, तपाईँ कुवेतमा हुनुहुन्छ?
तपाईँ के गर्दै हुनुहुन्छ कुवेतमा?
त्यही त,
हजुर हजुर कुवेतमा।
के गर्दै हुनुहुन्छ हजुर?
अहिले त बसी बसाइ भन्नुपर्छ। अनि यहाँ लिङ्क पठाइदिनु भएको रहेछ गणेश सरले, अनि यसो।
हस्, उहाँ बोल्न सक्नु भएको छैन, उहाँको टेक्निकल प्रब्लम भइरहेको छ। तपाईँ नै उहाँको साइडबाट पनि तपाईँ नै बोल्नुपर्ने भयो। मैले तपाईँलाई क्वेसन सोधेँ, तपाईँ भन्न मिल्छ भने के गर्नुहुन्छ, के काम के गर्नुहुन्छ होला
हजुर मैले भन्नुभएको कि गणेश सरले भन्नु?
हजुरले? उहाँलाई पनि थाहा छ भने उहाँको पनि भनिदिँदा हुन्छ। गणेशजी चाहिँ कहाँबाट हुनुहुन्थ्यो खास?
ए उहाँ पनि कुवेतबाटै हुनुहुन्छ?
ए उहाँ पनि कुवेतबाटै हुनुहुन्थ्यो। आज कुवेतको वर्चस्व रहेछ हरि सर, तपाईँको गाउँको वर्चस्व रहेछ आज।
म पनि कुवेतबाट हो।
हजुर हजुर। अनि हाम्रो हरिकृष्ण नेउपाने भन्नुभएको छ, हजुरको कहाँ हो नि अहिले कुवेतमै हुनुहुन्छ, घर कहाँ नि फेरि?
अब ठिक छ, त्यसलाई हामी पछि कुरा गरौँ। मेरो घर चाहिँ खास सिन्धुपाल्चोक हो, केही छैन, म कुवेतमा बस्छु।
हस्, हामीहरू यति बेला लाइभमा छौँ, फेसबुक लाइभमा धेरै साथीहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र हामी अन्तिमतिर पनि छौँ। अनि हजुर घर फर्किने क्रममा हो अथवा कुवेतमै बस्ने क्रममा हुनुहुन्छ सन्तोषीजी, के छ?
अब घरतिर नि फर्किने, अब यता हुन्छ नि त टिकटहरू यताउति के के गर्ने, त्यस्तै हो।
हुन्छ, हस् त, कार्यक्रममा जोडिनु भयो, thank you so much. यहाँप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। तर आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ, त्यसैले अन्तिममा केही जानकारीहरू पनि हामीसँग लगभग लगभग थिए कि थिएनन्। आज भिसासँग रिलेटेड केही कुरा गरिएन। यदि कोही साथीहरू युएईबाट हुनुहुन्थ्यो र उहाँलाई भिसाको केही समस्या अथवा भिसा अब सकिँदै छ, सकिएको हो भनेदेखि छिट्टै नै अब लगभग 10 दिनको टाइम छ, भिजिट भिसा हुनुहुन्थ्यो भने उहाँहरू फर्किनुपर्ने भएको छ। त्यसैले तपाईँहरूले एम्बेसी अहिलेसम्म टिकट पाउनु भएको छैन भने एम्बेसीसँग कुराकानी गरेर हुन्छ कि एयरलाइन्सहरूसँग कुराकानी गरेर हुन्छ, छिटोभन्दा छिटो नेपाल फर्किने कोसिस गर्नु होला, होइन भने हेभी अथवा ठुलो फाइन आउन सक्छ। आजको लागि यति नै। ईद मुबारक सबैजनालाई, जो मिटिङ रुममा हुनुहुन्छ उहाँहरूलाई पनि ईदको धेरै धेरै शुभकामना। मैले त के भन्ने गर्छु भने हाम्रो लागि ईद भनेकै दसैँ हो र दसैँ त हामीले कहाँ मनाउन पाइन्छ र होइन, कतिको त छुट्टी पनि हुँदैन होला, त्यही पनि हिन्दू धर्म मान्ने बोस रहेछ भने ठिकै छ भनेर दसैँ तिहारमा छुट्टी देला, होइन भने कम्पनीहरूमा हाम्रो लागि ईद नै दसैँ, यो चाहिँ ठुलो दसैँ, अघिल्लो ईद, सानो दसैँ। त्यसैले होइन हरि सर, त्यही हो हाम्रो लागि।
हो, पक्कै पनि
आजको लागि यति नै गर्छौँ। हस् त, अहिलेको लागि छुट्टियौँ।
हुन्छ।
हुन्छ सर, नमस्कार।
हस्, नमस्कार। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सेफ रहनु होला।